सुरुमा फर्स्ट फेस गरेको त्यही हो मैले। 2 दिन त रुँदै काम गरेको, अब सकिगयो नि। अब त्यस्तो कम्पनी क्या, अब धुलै धुलो मैला मैला होइन, फलाम यस्तो तातो फलाम आउँथ्यो नि, च्याट्टै चिम्टाले पक्ड्यो अनि ड्याङ गिड्याङ काट्यो।
उकालो अब त्यो बोक्दाखेरि बिचमै यस्तो सेङ्गा आउने कि होइन, बिचमै हुन्छ नि थ्यात यस्तो जाग्ने के खानु फ्याल्दे जा घरतिर जा, थ्यात यस्तो नि के दुःख गरेर भनेर हुन्छ नि, त्यस्तो हुन्थ्यो।
त्यसरी सोच आउने।
सोच आउने त्यस्तो लास्टै गाह्रो हुने नि।
अनि थोरै गाह्रो हुन्छ, 25 किलो 3 किलोमिटर कुद्नुपर्छ अझै।
त्यही त।
लास्टमा हुन्छ नि, अब लास्टै गरेर हुन्छ, भाइ कुद कुद भन्छ, अझै गाली गर्छ क्या उनीहरू चाहिँ पुरा बाइकमा आइरहन्छ होइन।
ए अनि अब के अरे तपाईँ काेरिया कहिले आउनुभयो?
म आएको त अब होइन धेरै भयो भनौँ न, 2 वर्ष।
धेरै भयो? 2 वर्ष? 2 माथि 0 थप्ने हो कि?
होइन, त्यस्तो त होइन भाइ। अनि नडाटी भन्दाखेरि पहिले 2012मा आएको थिएँ, अनि 17मा फर्केको होइन, सेप्टेम्बरतिर।
कति? ए 12 वर्ष 13 वर्ष भइसक्यो त है?
होइन नि, फेरि नि ग्याप भयो नि त नेपालमा।
ए क्या भयो? ए
फेरि म 17मा जुलाईमा फर्केँ नि त। जुलाईमा फर्केर 5 वर्ष नेपालमै होइन बसेर फेरि आएको हो नि त म।
ए सिबिटीमा आउनुभयो। 12 वर्षमा खोला फर्किन्छ भने नफर्किने नेपाल।
होइन, फर्किन हो चाहिँ होइन, अब फर्किने भनेको त्यो चाहिँ फिक्स भएको छैन कहिले जान्छु भनेर। गइन्छ नेपाल।
त्यो त जानुपर्छ, लोटो पऱ्यो भने जाने होला।
लोटो त काटिरहेको छु, परिरहेको छ कि बा हेरेकै छैन।
ट्राई छ,
तर
ट्राई गर्दैछ।
5 दिन काम गर्ने, एक दिन भाग्य चेक गर्ने नि त शनिबार।
सही हो।
अनि यता हाम्रो सुनिल सर चाहिँ कहिले आउनुभयो नेपाल काेरिया?
म त 18मा आएको, 2018मा।
18मा? ए
अनि आएर अब
आएर अहिले
अहिले लगभग कति छ वर्ष, लगभग 6, 7 कति भयो, 7 वर्ष यस्तै भयो।
6 वर्ष 7 वर्ष भयो। अनि कस्तो भइरहेछ त काेरिया बसाइ, रमाइलो भइरहेछ के रहेछ?
एकदम रमाइलो भइरह। अब
कम्पिटिसन आउनुभयो तपाईँ?
होइन नि,
ए E7 बनाउनु एकचोटि?
मेरो भिसा सकिनलाई चाहिँ त्यस्तै कति 8-9 महिना बाँकी थियो, मैले चाहिँ भिसा चेन्ज गरिहालेँ।
ए त्यसपछि त स्थायी
ऊ त भएको त यहाँको यस्तै
स्थायी भइसक्यो। स्थायी भइसक्यो तपाईँ।
स्थायी त भन्न मिल्दैन।
स्थायी नै हो नि अब E7 दुई दुई वर्षमा थप्नुपर्छ होइन, थप्दै जाने हो। अब अर्को E9 भयो, E9 भएदेखि फेरि अब भिजा अब धेर छैन भन्दै गन्ती गर्दै बस्ने हुन्छ नि त।
जति बस्नु मन लाग्यो बस्नु पाइहाल्छ त।
अनि यता दाइले चाहिँ कोरियन भाषा कहाँ पढ्नुभयो, कसरी कोरियाको बारेमा सुन्नुभयो?
मैले चाहिँ पहिले अब त्यो त धेरै पासमा जानुपर्ने भयो नि त। त्यो 2000 जस्तै 2010 थियो होला होइन, 10 भनेपछि 9तिर होला, 2009तिर हाम्रो काका हुनुहुन्थ्यो क्या, हाम्रो त्यो राजु दाईको, तपाईँ त चिन्नुहुन्न होला, भाइले चिन्दैन होला होइन।
जानु पऱ्यो अब। 10 12 भनेको त।
अनि काका हुनुहुन्थ्यो, अनि कोरियाबाट आउनुभयो क्या धरानमै।
कहाँ धरानकै कि? ए
अनि काकाले चाहिँ के भन्नुभयो भने, हामी त कलेज पढ्दै थियौँ होइन, त्यतिखेर कतिमा पढ्दै थियौँ, बिबिएस फर्स्ट इयर पढ्दै थिएँ होला त्यतिखेर चाहिँ।
ए
काकाले ल नपढ केटा, अब त तिमीहरू काम लागेन होइन यहाँ, अब कोरिया भाषा पढ्नु थाल, पैसा म हालिदिन्छु, कति खर्च लाग्छ तँलाई हालिदिन्छु।
ए
त्यहाँदेखि कोरियन भाषा पढेर 2010मा आरिरङमा पढेको।
ए धरान नै पढ्नुभयो कि? ए धरानकै।
हाम्रो जमानामा त 21वटा क्वेसन कि 22वटा क्वेसन आउँथ्यो क्या, त्यो क्वेसन खाएपछि सक्यो, 100% पास।
सक्यो है?
त्यो जमानामा पास गरेर आएको क्या।
मैले सुनेको थिएँ, कण्ठ गरेपछि भयो।
कति महिना पढ्नुभयो?
के एक महिनामै नि होइन, त्यो गफ त दिएको होइन, 2 महिना जस्तो लाग्यो होला 81वटा क्वेसन घोक्नु।
ए त्यति पढ्नु?
हामीले जमानामा यो लिसनिङ गर्थ्यो नि माथि, त्यो सबै लगाइसकिन्थ्यो क्या, त्यो सुन्नै पर्दैन थियो।
पहिले कन्ट्याक्ट गरेर
अब पहिला यसको क्वेसन यो थाहा भइसक्थ्यो एन्सर, Fix question.
फिक्स क्वेसन। ए अहिले त कहाँ, पछि त गाह्रो हो भने मै 2 वर्षमा पास गरेर आएको नि।
अहिले त गाह्रो छ त्यस पछि त अनि त्यसपछि थाहा भयो नि त काेरिया आएपछि किन कसरी पो आइएछ भनेर। यहाँ आएपछि त नि औकात देखियो त, केही बुझिँदैन नि,
यहाँ आएपछि गाह्रो भयो।
एकदम गाह्रो नि भाइ, के भनेको ये र नेने भाइ त केही चल्दैन नि हाम्रो त।
अनि अहिले चाहिँ प्रोग्रेस भयो कि के छ?
त्यसपछि फेरि अस्ति फर्केर पढियो नि त। त्यतिखेर चाहिँ धेरै चाहिँ हामीले चाहिँ पहिले जाँदा चाहिँ कोरियामा कोरिया गएको होइन, 5 वर्ष पछाडि जाने मान्छेले भाषा केही जानेको हुन्न क्या।
ए फेरि पढ्नुभयो? हो, सुरु सुरुमा यस्तो हुँदो रहेछ, सुरु सुरुमा जो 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 आयो अलिकति चाहिँ भाषा अलिक समस्या हुँदो रहेछ। जो जसले पछि पछि अलि चाहिँ भाषा अलिक राम्रो कम्पिटिसन ज्यादा हुन्छ नि त नि त्यो। अब न्यू भर्सन पनि आयो, के अरे के भन्छ, लेटर is better भन्छ नि, छिटो छिटो आउने चाहिँ राम्रो के।
तर पनि भाइ मेरो विचारमा चाहिँ अझै पनि जति पढेर आउँछ नि उतादेखि आइन्छ नि पढेर, भाषा केही जानिनँ क्या, हामीले त केही जानेकै छैन भाषा।
यहाँ यहाँ त आएर त म पनि त अलमल्लै परेको।
के बोल्छ अनि अघि त्यहाँ इगोक भन्दा शब्द मैले इगोक भने होइन, इगोक याक भन्दा ऊ ट्याक्सी ड्राइभरले अर्कै प्रोनाउन्सिएसन अर्को भन्छ नि।
इगोङ यक भन्छ।
अनि इगोङ याक भन्छ, कसरी यो मान्छे अनि कसरी त्यो प्रोनाउन्सिएसन भयो। हामीले त्यो पढ्दाखेरि राम्रोसँग सरले नपढाएको होला होइन।
त्यही त रहेछ त, हामी पनि प्रायः घोकेरै त आएको हो। त्यो उसले पनि त्यो पहिले ऊ पनि के अरे त्यो के अरे इलिगल रूपमा आएर चाहिँ के अरे त्यो मतलब बसेर के अरे गएपछि नि अब त्यहाँ त लाटाको देशमा गणा तन्नेरी भनेको त नि, उसले पनि घोकाउने हो। अनि यहाँ आएर चाहिँ मैले पनि यहाँ के अरे किपहरू पढेँ, उनीहरू त त्यो अब भाषामा धेरै अब के अरे विज्ञ होइन, उनीहरूले चाहिँ डिटेलमा पढाउने के। अनि एकजना के अरे यो के भन्छ एउटा तामाङ छ नि, विवेक तामाङ, उसले उसको सुन्दा पनि एकदम मलाई चाहिँ भास्ट फरक लाग्यो क्या।
विवेक तामाङ चाहिँ को रहेछ म त चिन्दिनँ रहेछ त।
हो, यहीँ पहिले इन्जिनियरिङ गर्नु आएको रहेछ, उसले चाहिँ टपिक 6 गरेको रहेछ कि।
उसले त अनि
यहीँ पढेको कोरियन स्टुडेन्टमा आएर यहीँ पढेको चाहिँ तिनीहरू खतरै हुन्छ तिनीहरू चाहिँ।
त्यो उसले चाहिँ डिटेलमा भाषा पितृ बुझाइदियो कि मेरो यस्तो।
होइन, म नि पढेँ हो त्यो सरसँग।
मलाई काठमाडौँमा त्यो सिनानमा पछि सिबिडी दिने बेला पनि पढेको थिएँ कि, सिनानमा चाहिँ डेन्जर राम्रो पढाउँछ है, एउटा बाहुन थियो
अनि ए कति कति महिना पढ्नुभयो? हो, होइन त्यो भाषाकै विज्ञले चाहिँ राम्रो पढाउँदो रहेछ कि।
लास्टै खतरा पढाउँछ काठमाडौँको सिनानमा चाहिँ।
अरूले चाहिँ अब त्यो सामान्य हामी जस्तो नर्मल मान्छेले चाहिँ गएर अब त्यहाँ त पहिले सुरुमा त अब त्यो नजानेको ठाउँमा त अब जान्नै भयो नि ऊ त, त्यसो रहेछ कि। अनि हाम्रो सुनिल सरले चाहिँ अब कोरियन भाषा कहाँबाट सुन्नु सबभन्दा पहिले, के हो तपाईँको के अरे माइल स्टोन भन्छ नि, कहाँबाट सुरु भयो?
मैले यस्तो अब हाम्रो नि एउटा दाइ हुनुहुन्थ्यो, हाम्रो आफ्नै माइला बुवाको चाहिँ छोरो, उहाँ चाहिँ अनि आउनु भएको थियो कोरिया। उहाँ पनि सायद 11 कतितिर आउनु, 11 12तिर कतितिर चाहिँ आउनुभयो। अनि आएर छुट्टीमा चाहिँ भन्नुभएको थियो, अनि कोरिया एकदम बेस्ट छ, अब यहाँ अब कानुनहरू पनि एकदम बेस्ट छ होइन। अब मलाई त अब जे भन्यो त्यही भनिदिन्छु होइन। अब हुन्छ नि, अब रक्सी खाएर अब बाटोमा सुत्यो होइन, पसस अब त्यहाँ भुइँतिर पनि छ, अरूले त्यो छुँदै छुन्न, यस्तो नि भन्नुभयो। अनि मेरो आफ्नै दाइ पनि यहीँ अब कोरियामै छ होइन।
ए पहिले आइसक्नु भएको थियो?
होइन दाइ चाहिँ 15 पासहरू हो।
ए ए अँ,
अनि
मतलब उहाँले नै मोटिभेट गर्नुभयो कि कस्तो प्रेरणा पाउनु दिनुभयो?
होइन, प्रेरणा त त्यही पहिलाको दाइबाट उता आफ्नो अब माइला बुवाको उहाँबाट पाएको हो।
ए दाईबाट। छोरा।
अनि अब दाइले पनि पुरै दिइरहेको थियो होइन, अब मेरो आफ्नो दाइले अब पुरा दिइरहेको थियो नि त, अब पुरा इक्जाम दिइरहेको थियो। अनि म चाहिँ फेरि त्यतिखेर चाहिँ वास्ता गरिरहेको थिएन, अब लाहुरे देखाउने होइन, लाहुरे देखाउने, अब
लाउरेतिर जाने होइन, ट्राई गर्ने हो भन्ने पनि थियो होला।
लाहुरेमा अब पुरै
हाम्रोतिर राई लिम्बू त्यही हो त, ल राई लिम्बू
त्यही त नि, एकपटक चाहिँ एसएलसी पास गरेर ट्राई गर्ने भन्ने।
मैले पनि ट्राई गरेको।
ए
ट्राई गरियो, अब भएन। अनि त्यही अब खप्परमा अब लाहुरेभन्दा धेरै तलब खान लेखेको रहेछ, अनि लाहुरे कहाँ हुन्छ त नि।
अनि त्यति बेला तपाईँ के गर्दै हुन्थ्यो? अब त्यो तपाईँको माइला बुवाको दाइले भन्दा चाहिँ के गर्दै हुन्थ्यो, के सुर कसिरहनु भएको थियो हुन्छ नि, के सपना देखिरहनु भएको थियो? त्यो सपनालाई चाहिँ कोरियन भाषाले ओभरल्याप गरिदियो क्या अब।
सपना त अब होइन, अब यस्तो अब मेन भनेको अब नेपालीहरूको चाहिँ अब नेपालमा नेपालीहरूको चाहिँ अब मेन भनेको अब हामी अब राई लिम्बू, गुरुङ मगरहरू भने मङ्गोलियन मेन भनेको अब लाहुरे।
ए मतवाली मङ्गोलियनहरू भनौँ न, मङ्गोलियन फेसको मान्छे लाउरे कटा।
अब त्यता सकेन भने अब कि जापान कि कोरिया, त्यही त हो। त्यही हो।
कति पढ्दै हुन्थ्यो कि के?
म पढिरहेको थिएँ, म चाहिँ ठ्याक्क लाएर 12 पढ्दै थिएँ।
ए अँ।
अनि त्यहाँबाट इक्जामको फर्म भरेँ, अनि ठ्याक्कै पास भइहाल्यो। इक्जामको त्यो 12को इक्जाम पनि दिएन। अब यहाँ लायो, भाषा पास गरेर पनि अनि के भन्छ अरे त्यो इस्यु पनि भइदियो,
यता भाषा पास गरिहाल्नु भयो त अनि? ए ए
अनि भिसा पनि ड्याङ ड्याङ आइहाल्यो, अनि आइहाल्यो।
चलिदिइहाल्यो।
जे होस् यो मोटिभेट चाहिँ मैले चाहिँ आफ्नै दाइबाट पाएको।
आफ्नै दाइबाट पाउनुभयो।
हजुर।
अनि त दाइको चाहिँ के अरे लाहुर पनि भन्दै हुन्थ्यो नि कता के के गर्नुभयो लाहुरको लागि?
लाहुरे त यो त कस्तो भन्न पनि होइन,
धरानतिर त झन् एकदम प्रख्यात छ, त्यहीँ ट्रेनिङ सेन्टर छ होइन?
एकदम
पहिले हाम्रो जमानामा त लाहुरे भने चाहिँ होइन यस्तो यस्तो क्रेज थियो, यस्तो क्रेज थियो बेग्लै सान क्या।
बेग्लै बेग्लै सान हुन्छ नि होइन?
तर
होइन त्यो एउटा रोजगार पनि हो नि त, एउटा आय स्रोत राम्रो हुने, अब के अरे लाइफ ग्यारेन्टी जस्तै पास भयो के अरे गइसकेपछि त त्यो अब गाउँघरमा लाहुरेहरूको के अरे सान बान हुन्छ नि छुट्टै।
त्यो त अझै पनि छ लाहुरेको, छ अझ लाहुरे क्रेज गएकै छैन, अझै पनि छ होइन।
अझै छ।
छ छ।
होइन त्यति बेला त विदेश जाने भनेको त लाहुरेहरू त हो, अरू त को जान्थ्यो र? अनि
हाम्रो जमाना त ट्रेनिङ सेन्टर त्यति छ होइन, सबै के गर्ने होइन, अब एसएलसी पास गरेपछि के गर्ने, लाहुरे भिड्नै, लाहुरे भिड्नै पर्ने हर कुरै, हर मान्छेहरू होइन, हर केटाहरू क्या
लाहुरे भिड्नै पर्ने थियो।
हो, सही भन्नुभयो।
असली के अरे के भन्छ मर्द चाहिँ त्यही हो, लाहुरे भिड्ने होइन?
लाहुरे जाने भन्नु। तर हामी एकचोटि चाहिँ म पनि ट्रेनिङ सेन्टर बसेर ट्राई गरेको, धेरै बसेन हामी त पहिलेदेखि त्यस्तै मान्छे होइन, दायाँ गर्ने मान्छे, बिन्दास।
ए कति महिना बस्नुभयो? बिन्दास बिन्दास होइन?
ट्रेनिङ सेन्टर गएको मान्छे कहाँ लागेर कहाँ गइरहन्छ, आफै कुदिरहन्छ, कहाँ त्यो पास हुन्छ त। त्यसो भए चाहिँ
अनि स्ट्रिक्ट गर्दैन थियो, मतलब हुन्छ नि त्यो अलिक निगरानी
गर्थ्यो नि। अब विमानहरू थियो गुरु, अझै पनि त्यो दाइहरूले चाहिँ चलाइरहेको छ, गुरुहरू, हाम्रो गुरुहरू।
ए
तर मेरो त्यस्तै भयो, लौरे लास्टमा फाइनल
कहाँसम्म पुग्नुभयो?
अब फर्मसम भऱ्यो, लास्टमा फाइनलमा गइएन, त्यही हो फिक्सै।
ए
मेरो चाहिँ होपलेस कहाँबाट भयो भने नि, पहिले सानोमा फुटबल खेल्दाखेरि, गाउँमा फुटबल खेल्दाखेरि मेरो हात भाँचेको थियो क्या, त्यसबाट यहाँ यो हात अझै पनि बाङ्गो छ नि त।
अँ अँ ए अँ अँ ए अँ त्यस्तो पनि अलिकति लाँदैन भन्ने सुनेको थिएँ।
त्यही अन्त लाँदै लाँदैन क्या, हुँदै हुँदैन क्या।
ए अब त्यो झन् कम्पिटिसनमा अब केमा फाल्ने भनेर ट्याक्कै त्यहाँ पर्फेक्ट चाहियो एभ्री।
अनि होपलेस कहाँबाट भयो भने अब त अब यस्तो केटाहरू कुद्यो क्या, आफ्नै साथी है, सँगै रक्सी खाएर हिँड्ने मान्छे साथी, आम्मामा रनिङ यस्तो हानिदिएको, घोडा हान्छ त नि, त्यहाँबाट म होपलेस भयो क्या।
यसरी सुन्नुपर्छ क्या।
सँगै कुदाएको होइन, 200 मिटर घोडा हानिदिरहेको छ क्या, फेरि कुदेर अघि फर्स्ट हानिदिरहेको, डग भयो लु केटा सकिँदो रहेछ हामी रनिङ भनेर होपलेस।
अँ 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 डग भयो, डग भयो।
यस्तो कुद्ने रहेछ केटाहरू, अनि त्यहाँ अनि यस्तो घोडा हान्छ नि, त्यस्तो कहाँ सकिन्छ त, त्यस्तो त्यस्तो मान्छे त लहरे भएन, हामी त कहाँ हुन्छ लहरे।
हो कि? खुब कुद्दै थिइस् नि त पनि भइस् अरे।
छक्क एकचोटि मलाई छक्क बनाएको छ कि स्टेडियममा, त्यस्तो कुद्ने केटाहरू रहेछ क्या, त्यो 200 मिटर कि कति मिटरको रनिङ हुन्छ नि
हो कि? हो कि? कति मिटरको दौड हुन्छ त्यो? कति मिनटभित्र सक्नुपर्ने?
त्यो। अब त्यो त मिनट त के जो पर्छ त्यसले छान्ने हो नि होइन, त्यो त खास छ फाइनलमा चाहिँ त्यो कति मिनटमा थियो युकेको लाहुरे,
ए अँ युकेको लाहुरे होला होइन?
कहाँको?
युकेको
ए
युके, सिङ्गापुर, अनि त्यसपछि त
इन्डिया त ट्र्याक
उनीहरूको भनेको चाहिँ 800 मिटर हुन्छ।
सकेन भने इन्डिया होइन? ए अँ
800 मिटरकोमा चाहिँ लामो भयो नि भाइ धेरै त, 1600 800 हुन्छ नि, 800मा त नि लास्टमा यस्तो कुद्ने रहेछ होइन, आम्मामा
त्यही त।
ए
हामी त 200 मिटर कुदाएको थियो गुरुले, तर कुद्ने रहेछ केटाहरू, म त त्यही छक्क परेको नि।
मैले पनि त्यहाँ केटाहरू देखेको थिएँ, केटाहरू सर्लक सर्लक परेको ज्यान खाइलाग्दो खाइलाग्दोहरू
छैन नि हामी त देखेको कि मरेको ज्यान मेरो।
सबै मिलेको क्या त्यो के अरे
51 किलोको थिएँ म, लेकुरे लेकुरे त्यतिखेर, अहिले पो मोटाएर होइन, त्यस्तो भएको
कति 50 केजी काट्नुपर्छ होइन?
होइन, 48 केजी।
48 केजी काट्नुपर्ने हो।
पुग्नु वेट त पुगिन्थ्यो जे भए पनि।
नेपालमा 48,
छाती कति हो? 32 होइन कति हो?
34 32 32।
32।
32। अनि हाइट कति हो?
अहिले त 5-3 कि 5-2 थियो भाइ,
होइन होइन होइन, अहिले चाहिँ कति
5'3 हो।
5-5 र अहिले।
5-4 5-4 सायद 5-4 5-3 यस्तै होला अहिले सायद।
त्यही त, अब अहिले त के अरे मान्छेहरू अलिक हाइट पनि हुन्छ होइन, पहिलेको मान्छेहरूको त 5'3 त्यस्तो।
पहिले त ब्रिटिसको त 5-2 थियो नि।
ए अँ पहिलेको मान्छे खासै त्यो अब यो के भन्छ यो के भन्छ अब यो प्रोटिन मतलब हुन्छ नि पोषणको अलिक कमी भएर पनि त्यति अलिक कम कम हुन्थ्यो होइन।
होला सायद।
त्यो जेनेरेसन वाइज चाहिँ अलिकति हाइट अलिकति अलिक आजकल मान्छे बढी बढी हुन्छ नि त, खानपान जीवनशैलीले पनि होला।
पहिले चाहिँ आयोडिनहरू थिएन नि त, त्योहरू नबढेको जस्तो लाग्यो।
त्यही त, आवश्यक पोषणहरू नपुगेर चाहिँ अब।
त्यो पोलियोहरू सोलियोहरू थियो नि, पोलियो खोपहरू तिनीहरू पनि थिएन नि त।
हो।
बरु भाडी बोकेर पो हो कि नबढेको।
त्यो पनि होला। होइन भारी बोकेर भन्दा पनि त्यो आवश्यक मतलब हुन्छ नि, आवश्यक पोषणहरू अब के के हुन्छ नि सबै मिल्ने नमिलेर चाहिँ कतिपय कुराहरू चाहिँ अब आजकल मान्छेहरू त हेर्दा चाहिँ झलक्कै बढेर होइन यस्तै हेर्नुपर्ने हुन्छ नि।
अहिलेको त सबै बाँस बाँस आयोडिन जस्तो हुन्छ नि, चिनी मल खाए जस्तो क्या।
पुरै बाँस।
बाँसै भइसक्यो नि। किन खै आजभोलिको नानीहरू है, भाइहरू किन त्यति अग्लो भएको, केटीहरू पनि त्यस्तै केटाहरू पनि त्यस्तै।
त्यही त नि, अझ कोरियन हेऱ्यो भने यस्तै हेर्नुपर्छ नि माथि होइन।
टोपी खस्छ हो।
अनि मैले एउटा किस्सा सुनेको थिएँ, एउटा लाहुरे के अरे भिड्नु गएको, अनि एकजना अब मतलब उसको मान्छे चाहिँ के यारो कि होइन के
यारो ब्यारो के भन्छ
यारो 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 भन्छ।
यारो के के
यारो,
अनि मतलब अलिक राम्रो के पो गल्लाबाल गल्लाबाल।
गल्ला।
अनि के अरे उसको मान्छे चाहिँ अब त्यो लाहुर भिड्ने छोरो भतिज के होला।
अँ गल्लामा आएको।
अनि त्यसपछि अनि रनिङ गराएको अरे, भरे रनिङमा फेल भयो अरे कि। अनि भरे त्यो सोधेछ अरे कि उसको अब त्यो गार्जेनले के किन त्यो म के अरे भात कति खाइस् भनेको 7 प्लेट खाएँ भन्थ्यो अरे कि। रनिङमा फेल भयो अरे। त्यस्तै हुन्छ। कोही चाहिँ पोखरासम्म पुगेर पनि फर्किँदो रहेछ होइन। को
एउटा हिमाल हाम्रो, म त्यहाँ कहाँ घरमा बस्दाखेरि माथिल्लोपट्टिको भाइ, त्यो भाइ हेर्दा नपत्याउँदै क्या, लास्टै नपत्याउँदो, जहिले रक्सी खाने, तर त्यसको रनिङ यस्तो डेन्जर रहेछ फेरि।
अँ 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 हो कि अँ
त्यहीँको हाम्रो त्यो जुन छ नि त्यो पूर्वाञ्चल धरानमा हुन्थ्यो नि सिलेक्सन, त्यही टप हानिदिएको रहेछ रनिङमा।
हो कि
अनि पोखरा पुगेर पोखरामा यही बढी भएर नाइट क्लब स्लब गएर लौरे भइसकेको नि, बढी बिन्दास भएर फेल भएर फर्केर आएको क्या।
ए बढी बिन्दास भयो के है तेरिका।
दुई तिनचोटि पोखरा पुगेको मान्छे।
हाम्रो बाजेले भन्थ्यो के भन्छ, कर्मले दिएको भाग्यले नदिएको भनेको त्यस्तै भयो भने।
त्यस्तै भएछ।
लास्टमा ऊ डोका
त्यही त त्यो त्यतिसम्म अलिक धैर्य गरेको भए उसको अब हुन्थ्यो कि धैर्य, अनुशासन भनौँ धैर्यता होइन।
लास्टमा उसलाई केमा फ्याल्यो, डोको क्यारीमा फ्याँको जस्तो लाग्यो त्यसलाई। पोखरामा त गाह्रो हुन्छ नि त डोको।
त्यही त नपत्याउँदो मान्छेहरू पनि लागिरहन्छ कि त्यो लाहुरमा सानो भयो।
खै अब हामी त त्यो जमाना त आलु जस्तो मान्छे नै थियो कि होइन, हामी त लाग्यो।
अनि यता हाम्रो सुनिल सरले चाहिँ कतिसम्म के के सङ्घर्ष गर्नुभयो लाहुरेको लागि, तपाईँको पनि त होला नि स्टोरी त,
अँ छ।
सुनाउनु त ल।
म चाहिँ धेरै सङ्घर्ष गरेँ होइन। म बिहान चाहिँ कति 4 बजे उठ्थेँ। अनि 4 बजे उठेर पुरै रनिङमा जान्थेँ, रनिङ गर्ने पुरै। अब त्यो रनिङ त अब
तपाईँको घर चाहिँ कहाँ भन्नुपर्छ?
चितवन।
चितवन।
अब रनिङ त मेरो एकदम बेस्ट थियो क्या हुन्छ नि।
अनि
अब त्यहाँ ग्राउन्डहरू हुन्थ्यो होइन, अब त्यो ग्राउन्डमा पनि मैले चाहिँ रेकर्ड राखिदिन्थेँ क्या
ए
रनिङमा पुरै के। त्यो रेकर्ड तोड्नलाई अलिक गाह्रै पर्थ्यो, तर जेस एउटा दाइले चाहिँ जेस तोडेको थियो।
तपाईँ खरायो के हो?
होइन होइन, त्यतिखेर चाहिँ मैले चाहिँ इन्डियन आर्मीको लागि चाहिँ ट्राई गरेको थिएँ।
ए ट्राई गर्नुभयो। इन्डियामा चाहिँ रनिङ बढी पेल्नुपर्छ अरे भने।
त्यो 1600 मिटर हो।
ए
त्यही अब कति 5 मिनट 30 सेकेन्डभित्रमा चाहिँ त्यो पुग्न पर्ने हुन्छ।
उकालो ओह्रालो कि एकदमै पुरै
पुरै राउन्ड, त्यो उकालो ओह्रालो हुन्न, होइन पुरै राउन्ड के, त्यो
ए तेर्सो एकैचोटि।
त्यो
ए गोलो।
एथलेटिकमा दौडिन्छ नि त्यस्तै टाइपको राउन्ड।
अँ ए
स्टेडियममा यस्तो गोलो गोलो दौडिने 1600
अँ अँ
ए
मिटर दौडिने क्या
अँ त्यो हो।
ए अँ
मैले चाहिँ एकचोटि चाहिँ कति 4 मिनट 52 सेकेन्डमा चाहिँ हान्दै थिएँ मैले।
ए
हुन त अब 5 30 सेकेन्डमा कटाउनु पनि मैले चाहिँ त्यहाँ चाहिँ रेकर्ड राखेको थिएँ एकचोटि।
5 मिनट 30 सेकेन्डमा।
अनि त्यो एउटा दाइले तोडिदियो, 50मै हानिदियो।
ए
अनि फेरि ट्राई हानेको सकिएन। जे होस् सङ्घर्ष त धेरै गरेँ मैले लाहुरेको लागि भनेर चाहिँ हुन्छ नि। अब धेरै सङ्घर्ष गरेँ। अब बिहान उठ्ने, टाइममै सुत्ने होइन। अब
डोको क्यारी पनि त्यस्तो गर्दै
डोको
इन्डियामा हुन्न नि,
पर्दैन थियो
डोको क्यारी भनेको त्यो चाहिँ अब
इन्डियामा हुन्न क्या।
इन्डियामा हुन।
ब्रिटिस सिङ्गापुरमा हो, तर मैले त्यो पनि गरेँ।
तिमी अनि भिड नै के हो ब्रिटिसतिर?
होइन होइन, स्टामिनाको लागि जे होस् मैले गरेँ, त्यो पनि गरेँ मैले। तर हाम्रो त्यहाँ चाहिँ चितवनमा चाहिँ एउटा डाँडाकालिका भन्ने छ मन्दिर, त्यो चाहिँ यस्तो लास्टै उकालो छ क्या। अनि त्यहाँ चाहिँ अब हाम्रो एउटा दाजु हुनुहुन्छ, सिङ्गापुरे लाहुरे दाजु। अनि उहाँ दाजुले चाहिँ पुरै अनि त्यो नारायणीबाट पुरै बालुवा
भालो बोकेर जाने।
पुरै ट्याक्क लाएर कति केजी हुन्थ्यो, लगभग 15 केजी, 15 केजी बोकेर उकालो लास्टै 5 किलोमिटर।
डोको क्यारीमा चाहिँ कति हुन्छ ब्रिटिसमा?
25 होला, डोको सहित सबैको 25 किलो बोकेर हिँड्नुपर्छ होला।
25 केजी हो? ए गाह्रो हुन्छ नि 25 केजी त।
ए अँ 2500 हो क्या।
25 किलो त अनि धेरै गाह्रो नि।
अँ
ढाड पिल्सिन्छ होला।
सुरुमा त सबै एक पत्र गएर पास भएर अनि छाला आएर होइन, त्यसपछि सब
कति त्यो चाहिँ कति दूरी कति हुन्छ?
कुन त्यो त राम्रोसँग थाहा, पोखरा मात्रै गराउने।
होइन त्यो
ए
हाम्रोतिर त त्यो 3 किलोमिटर हो जस्तो लाग्यो, 3 किलोमिटर जस्तो लाग्यो।
ए 3 किलोमिटर। उकालो ओह्रालो कुदाउनु पर्ने।
उकालोको उकालो म त सक्दिनँ कुरा।
अँ।
उकालो अब त्यो बोक्दाखेरि बिचमै यस्तो सेङ्गाको आउने कि होइन, बिचमै हुन्छ नि थ्यात यस्तो जागिर के खानु फ्याल्दे जा घरतिर जा, थ्यात यस्तो नि के दुःख गरिरह भनेर हुन्छ नि, त्यस्तो हुन्थ्यो।
उम्, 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 अँ। त्यसरी सोच आउने।
सोच आउने त्यस्तो लास्टै गाह्रो हुने नि।
अँ,
अनि थोरै गाह्रो हुन्छ, 25 किलो 3 किलोमिटर कुद्नुपर्छ अझै।
उम्,
त्यही त।
लास्टमा हुन्छ नि अब लास्टै गरेर हुन्छ, भाइ कुद कुद भन्छ, अझै अझै गाली गर्छ क्या।
अँ, उम्, उम्, अँ।
उनीहरू चाहिँ पुरा बाइकमा आइरहन्छ होइन।
ए झन् नसा गर्छ नि हेऱ्यो। अनि त्यसपछि के गर्नुभयो?
होइन बोकिन्थ्यो, दह्रै बोकेकै हो, माथि पनि कुदेकै, त्यही अब बिचबिचमा त्यस्तो हुन्छ नि, अब यस्तो
उम्, उम्, सोच आउने।
यस्तो यो गरेर नि के जागिर खानु भनेर हुन्छ नि, बिचमै छोडिदिउँ त भन्ने त्यस्तो पनि आउँथ्यो, सोच आउँथ्यो।
उम्, उम्,
गर्यो गर्न त अब भइएन, त्यही हो।
उम्। तर के अरे त्यो मतलब लाहुरेहरू चाहिँ एकदम पर्फेक्ट मान्छे, ट्यालेन्ट पनि होइन तिनीहरूको एकदम फिजिकल्ली अब साइकोलोजिकल्ली अब के भन्छ सब मेन्टली फिजिकल सब फिट गरेर अँ अँ अँ
मेन्टल्ली फिजिकली सबै फिल्टर गरेर लाने क्या, राम्रो राम्रो मान्छे सबै लगेर जाने। नेपालमा त कति हामी जस्तो, हामी त नराम्रो त होइन फेरि ट्यालेन्ट।
ओभर पावर होइन, ओभर पावर छोडिएको छोडुवा पोडुवा
एकदम।
ल्याङफ्याङ हेर्नु चाहिँ छोड्ने होइन त। अनि त्यसो नगरेको भए यदि हाम्रो मङ्गोलियन फेसहरूको पनि अलिकति ठाउँमा पुग्थ्यो होला होइन।
अँ
त्यस्तो के अरे मतलब हुन्छ नि कार्यकारी अब प्रधानमन्त्री मन्त्री होइन, अब गर्नु त कति गर्थ्यो, तर त्यो अब सरकारी जागिरमै राम्रो गर्थ्यो होला क्या।
अँ
त्यही भएर हाम्रो चाहिँ हाम्रो मङ्गोलियनहरू चाहिँ ब्रेन ड्रेन भन्छ नि, यिनीहरू चाहिँ कस्तो खतरा खतरा मान्छे नि त, ट्यालेन्ट हुन्छ त्यतिकै होइन, सब एजुकेसन होइन फिजिकल सब पर्फेक्ट हुन्छ नि तिनीहरू।
गर्थ्यो।
अनि त्यसले गर्दा नि हाम्रो जस उपस्थिति चाहिँ अब सरकारी जागिर भनौँ न त्यस्तो अब राजनीतिमा पनि हाम्रो उपस्थिति चाहिँ कम छ कि त्यसले गर्दा पनि।
त्यो पनि हो।
उम्, अँ, अँ, अँ।
भाइले सही कुरा गर्यो, किनभने राम्रो मान्छे त सबै मेन्टल्ली होइन फिजिकली त लगिगयो नि त होइन, ब्रिटिसले लगिगयो नि त।
अहिले हामी के अहिले हामी अहिले अहिले हामी पुरा के अरे समावेशी हाम्रो उपस्थिति चाहियो भनेको छौँ नि, त्यहाँदेखि हाम्रो बेस बिग्रेको छ नि त।
पहिले नै कति युगदेखि नै बिगारिसक्यो इन्डिया र ब्रिटिसले लगिहाल्यो सबै राम्रो मान्छे।
अँ, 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 राम्रो मान्छे लगिहाल्छ।
सही हो।
उम्। अनि त्यसपछि अब नेपाल हुँदा चाहिँ अब मतलब हुन्छ नि कोरियाको बारेमा के कल्पना गर्नुभयो थियो त्यति बेला? सिरियलहरू पनि अब राम्रै ट्रेन्डमा थियो, के के अब मतलब हुन्छ नि कति कल्पनामा।
म ड्रामा चाहिँ हेरेको थिएँ एउटा, त्यो I'm sorry I love you, I'm sorry I love you भन्ने ड्रामा चाहिँ हेरेको।
अँ, कस्तो? अँ, अँ, अँ,
त्यो दामी लाग्यो मलाई, किनभने कोरिया पनि अब जानु,
अँ। कोरिया चाहिँ खतरै खतरै रहेछ कि भन्ने तपाईँलाई?
कोरिया त्यो कुरा त कस्तो लाग्छ भने ड्रामा र होइन जुन जुन अब आउने भाइ बहिनी छ नि, जति अब पेस पास गरेर बसिरहेको उनीहरूले चाहिँ के भन्छ भने सपना कहिले नदेख्नु है कोरिया
अँ। उम्, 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 उम्। धेरै मतलब बढी एक्सपेक्टेसन एक्सपेक्टेसन हुन्छ नि।
नगर्नु क्या। किन मैले पनि त्यो मैले भोगेको छु नि त।
उम्,
मैले कोरिया त अब म त पहिलेदेखि बिन्दास मान्छे होइन, ठक्क कामसाम सक्यो अनि 4-5 बजेपछि चाहिँ चोकतिर जाने, साथीभाइ भेट्ने, यसो चुरोट सुरोट खाने होइन, पहिलेदेखि खाइँदैन, अनि ग्यादरिङमा बस्ने बानी थियो नि त मेरो त।
उम्, उम्, अँ, अँ, उम्, उम्, उम्,
त्यही सोचिरहेको थिएँ मैले, काम सक्छ होला नि टक्क अब 4-5 वर्ष होला होइन, जाने होइन यसो बस चोकतिर बस्ने, अब त्यस्तै एक्सप्रेसन बोकेर यत्रो हुन्छ यता।
उम्, अँ, अँ,
आमा रात परिसक्यो छुट्टी हुन्न, बिहान बिहान होइन घामै नझुल्की ड्युटी गएको है, घाम डुबिसक्यो छुट्टी हुन्न।
अँ, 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 उम्, अँ,
त्यो पनि कुन जङ्गलको छेउमा क्या, कम्पनी जङ्गलको छेउमा, केही बजार त एउटा पसलै छैन त्यहाँ, पसल जानु पनि कति मिनट लाग्ने, बजार जानु बस, त्यो पनि बस घन्टाको होइन, घन्टामा एउटा मात्रै बस चल्थ्यो क्या।
अँ, अँ, उम्। ए
त्यस्तो ठाउँमा गएर बसेको छ अनि विरक्त लाग्यो, झन्डै डिप्रेस।
काम चाहिँ के थियो?
फलाम कम्पनीमा हो, प्रेस कम्पनीमा सुरुमा आउँदा गाह्रो त अब हुन्थ्यो नि भाइ होइन।
ए ए कति गाह्रो हुन्थ्यो?
अब सुरुमा फर्स्ट फेस गरेको त्यही हो, मैले 2 दिन त रुँदै काम गरेको, अब सकिगयो नि।
उम्, उम्,
अब त्यस्तो कम्पनी क्या, अब धुलै धुलो मैला मैला होइन, फलाम यस्तो तातो फलाम आउँथ्यो नि, च्याट्टै चिम्टाले पक्ड्यो अनि ड्याङ गिड्याङ काट्यो नि।
उम्, उम्, उम्। अनि त्यो को दाइलाई जानुपर्छ भन्ने मान्छेलाई सराउनु भएन?
के गर्नु, म यस्तो एउटा यस्तो लाग्छ, सराप न सराप होइन, किनभने अब आइयो
बुढोले फसाएछ भनेर।
त्यसो चाहिँ गरियो। कस्तोसम्म लाग्यो भने कोरिया भाषा पढ्दा पनि त मैले मेहनतै गरेको थिएँ होइन, त्यति 2100 क्वेसनमा घोक्नु भने त कति मेहनत गरियो होला।
अँ, अँ, उम्, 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 उम्,
थुक्का किन पढेपछि कोरियन भाषा चाहिँ भयो क्या, बरु योभन्दा राम्रो कलेजमा मैले मेहनत गरेको भए कलेजमा डिसिजन हान्थेँ होला होइन, 80%मा त बेसी नै हान्थेँ होला जस्तो लाग्थ्यो क्या।
अँ, हो। कुन फ्याकल्टी पढ्दै हुन्थ्यो?
म कमर्स पढ्दै थिएँ होइन।
ए, ब्याङ्कमा थियो होइन, ब्याङ्कमा जागिर खाने सपना हुन्छ नि कमर्स।
राम्रो पढेको भए त एकाउन्टको त ट्युसन पढाएर कति पैसा कमाइन्छ नि।
हो, म्याथ हुन्छ नि त।
त्यो एकाउन्ट सेकाउन्टहरू पढाएर कति पैसा कमाइन्छ नि राम्रो पढेको भए।
हो हो हो।
अब दुःख गर्नु लिइरहेछ कोरियातिर, अनि के गर्नु त।
गाह्रो।
यता हाम्रो सुनिल सरको चाहिँ अनि अब नेपाल हुँदा कस्तो के कोरियाको बारेमा के प्रभाव थियो तपाईँको होइन, के सोच्नु भएको थियो, कस्तो कस्तो कुराहरू मतलब हुन्छ नि, मटेरियलहरू हेर्नु भएको थियो, अब सिरियलहरू मेन त, अनि स्टिकर सिटिकर टाँस्ने पनि होला होइन ट्याक्कै।
अब कोरिया अब यस्तो अब मेन त अब जस अब यहाँ भनेको अब के-पप र ड्रामाले एकदम फेमस छ होइन, त्यो अब अल वाइड सबलाई थाहा छ होइन। अनि मलाई चाहिँ प्रभाव चाहिँ कसरी पऱ्यो भन्दाखेरि चाहिँ अब हुन्छ नि अब अलिकति अब मेन कुरो भन्नुपर्दा चाहिँ अब त्यही अब यहाँ अब चाहिँ अरू देशभन्दा अलि त्यो अब तलब पनि अलि धेरै, तलब राम्रो होइन, सरसुविधाहरू अब चिनेको अब साथीभाइ दाजुभाइहरू अब आएर नि अब ड्याङ्गी ड्याङ्ग अब घर हान्न थाल्यो, अनि जग्गा किन्न थाल्यो।
तलब त राम्रो।
अनि ए जे होस् अब राम्रै रहेछ कोरिया भन्ने नि राम्रै रहेछ। अब त्यहाँ त्यही सोचेँ। अनि यसो प्रभाव अब त्यसै भइहाल्यो नि। अब आफूसँग हिँडेको साथीभाइहरूले अब घरहरू हानिसक्यो, अनि जग्गाहरू लिइसक्यो, अब आफू अब हल्लेर हिँडेर। अनि ए
तिमी 18को कतिको भन्यो? 18को पास हो?
18 पास
18 पास।
18मा त सबैले हानिसक्यो नि, 11मा 12मा आउनेहरूले त।
होइन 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 17 पास र 18मा आएको।
अनि
अनि त्यही हो। अब
अनि आएर चाहिँ अब कस्तो उहाँ नेपालमा हुँदा सोचेको र यहाँ वास्तविक भएको कुरा चाहिँ के फरक पाउनुभयो, कस्तो छ?
यहाँ चाहिँ एकदम बिजी लाइफ रहेछ होइन। नेपालमा अब त्यस्तो थिएन। यहाँ चाहिँ अब बिहान उठ, काममा जा, राति आइज सुत, फेरि बिहान जा, फेरि राति आइज सुत, एकदम बिजी रहेछ। जे होस् मैले चाहिँ अब त्यो नेपालमा हुँदा त अब के सोच्नु, अब त्यही अब सोचेको भन्दा त फरक त छ। अब त्यही एकदम बिजी लाइफ रहेछ यहाँ। यो कोरिया भन्ने चाहिँ हुन्छ नि अब त्यसै अब डेभलप नभएर रहेछ होइन। अब सब यहाँ अब मान्छेहरू सब बिजी हुने होइन, सबले काम गर्ने, त्यही हो।
टाइममा चाहिँ एकदम के अरे अब मेहनत गर्ने, अब Value of time दिने, अनि त्यसले गर्दा पनि अब देश विकास, अब व्यक्तिगत विकास, सबै विकास नै हुन त।
एकदम एकदम value of time. एकदम।
अब कोरियाको आम्दानी हाम्रो तुलनामा चाहिँ धेरै हो, तर यहीँको तुलनामा चाहिँ अब ठिकै एउटा राम्रो।
खानु पुग्दैन त अहिले, कति महँगी बढेछ है।
त्यही त हो। तर हाम्रो चाहिँ इन्कम धेरै अब कम भएकोले चाहिँ हामीलाई धेरै लागेको हो, तर जस के अरे लोकललाई त गाह्रै छ बिचराहरूको।
यहाँको लोकललाई त गाह्रो छ नि।
1-1.5 लाख त नेपाली 1-1.5 लाख त अब सेङवाल दैनिक जीवन खर्च नै उनीहरूको हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि ठिकै अब मतलब अलिकति स्किलफुल कामदारको लागि चाहिँ राम्रो रहेछ, तर हामी जस्तो सामान्य मान्छेको लागि चाहिँ अब त्यही नेपाल पैसा पठाइहाल्यो भने अलिकति हुने हो यहीँ।
यहाँ पढी लेखेको मान्छेले कोरियनहरूले लगभग 50 लाखदेखि 1 करोडसम्म स्यालेरी थाप्ने रहेछ क्या।
हो कि?
अलिक स्किल भएको मान्छेहरू तिनीहरूले चाहिँ, तिनीहरूको लागि त लाइफ धेरै राम्रो हो।
त्यही त नि
अब यहाँ हामी जस्तो सँगै काम गरेको त काम छैन।
बिचरा होइन तिनीहरू पनि।
अब सँगै अब हाम्रो स्यालेरी बराबर थाप्छ, घरि हामीभन्दा कम्ती थाप्छ, उटिनु नगरेपछि अनि अब कति महँगो छ यहाँ पढाउनु है।
मैले एकजनाको के अरे एकजना आजासीको के अरे कामसँगै काम गर्नेको ठ्याक्कै ब्यालेन्स हेरेको थिएँ मोबाइलमा, ठ्याक्कै छोडेर गएको रहेछ, हेरेको
कति थियो?
7 छन् इबेकमान थियो कि। अब उनीहरू कति वर्ष काम गरिरहेको छ, अब त्यति छ ब्यालेन्स कि अब उनीहरूको
अब सेभिङ हो कि बा ब्याङ्कमा अब फिक्स डिपोजिट पनि हाल्छ नि तिनीहरूले तर हुन्न, हामीसँग काम गरेको त हुन्न।
खै अब होला। त्यही त बिचराहरूको अब रात दिन खटिरहेको हुन्छ होइन। अनि हामीलाई त वाक्क लागेको छ नेपाल।
पहिले भैया सुन न एउटा कुरा, म पहिले 2012मा मैले आफ्नो खर्च कति राख्थेँ भने ठिक्क 1 लाख मात्रै राख्थेँ क्या महिनाभरि। 1 लाखले पुग्थ्यो क्या मलाई।
पुग्थ्यो।
त्यतिखेर चुरोट पनि खान्थेँ, सबै खाएर पुग्थ्यो क्या। म कोरिया आउँदाखेरि 2012मा चुरोटको कति थियो, 2500 मात्रै थियो नि त,
अहिले त ओछ्यान होला होइन, 5,000 4,500 5,000 कति
अब 4500 पुग्यो। अहिले त नि 1 लाखले त एक प्लास्टिक सामान आउँदैन त, के भएको कति महँगो।
हो। सुरुमा म पनि आउँदाखेरि हाम्रो हप्तामा 25,000 खर्च हुन्थ्यो, अनि गर्दाखेरि 4 हप्तामा ठ्याक्कै 1 लाखले ठ्याक्कै पुग्थ्यो क्या। अब म त त्यस्तो केही खान्न, त्यही मतलब अब के अरे यसो खाजासाजा अब खानासाना के के हुन्छ। अहिले त कहाँ पुग्छ र, 3-4 लाखले पनि पुग्दैन।
5 लाखले पनि पुग्दैन,
पुग्दैन।
अनि क्रेडिट कार्डै अनि त्यहाँबाट 5 लाख तिर्नुपर्ने हुन्छ। कहाँ पुग्नु, पुग्दैन।
त्यही त यहाँनिर अब अझै के अरे हाम्रो त अझै कम्पनीले खाना दिन्छ, बस्नु दिन्छ होइन, त्यसले त धेरै हुन्छ। अब आफ्नै गऱ्यो भने त झन् यहाँ त आधा अधिया भन्छ नि, त्यस्तो मात्रै हुन्छ।
अँ।
10 लाख त त्यत्तिकै जान्छ क्या।
त्यो जान्छ। मतलब हुन्छ नि अलिक के अरे फुल्ली अब हुन्छ नि अलिक खुल्ला भएर खर्च गरेर पनि सकिन्छ क्या।
कोरियन गभर्मेन्टले के गर्यो भने यस्ता कामदारलाई सेलेरी बढाइदियो, यस्तो मात्रै गरिदियो क्या।
उम्, उम्, अँ, अँ, उम्,
लास्टमा त सबै बढ्यो नि त, चामल रक्सी सक्सी सब्जी सबै बढाइदियो नि त।
उम्, त्यही त नि।
के सेलेरी बढेको भन्ने त्यो उस्ताको त्यस्तै त भयो नि त।
अँ,
पहिले 12 लाख आउँथ्यो हाम्रो सेलेरी पहिले पहिले, अनि 12 लाख आउने र अहिले 10 लाख खर्च गर्नु उस्तै त नि।
उम्, उम्, हो। होइन होइन पहिले के अरे कति 25-26 लाख के अरे त्यति बेला काम धेरै हुन्थ्यो क्या, काम धेरै हुन्थ्यो, अहिले काम घटाइदिएको छ।
अनि 20 लाख थाप्ने होइन।
उस्तै लास्टमा सेलरी बढ्यो त भन्यो, तर पहिले पनि त्यही 27-28 आउँथ्यो, अहिले 27-28 आउँछ 16तिर त्यस्तै।
मेरो त 12 11 12 11 12 थापेको जमानामा।
त्यस्तै छ।
तर त्यति बेला त धेरै मनी भ्यालु थियो नि त।
त्यतिखेर तर पैसा पठाउनै गाह्रो थियो नि होइन?
त्यतिखेर कस्तो भने हुन्डी गरिन्थ्यो।
हुन्डी। अँ, त्यही त, हुन्डीबाट।
हुन्डी पनि फेरि एक महिनाको सेलेरी 1 लाख नहुने क्या, 13 13 10 13 50सम्म हुन्थ्यो, 12 10 त्यस्तो हुन्थ्यो क्या हुन्डी रेट।
ए अँ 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 ए होइन।
अहिले त 9सम्म आयो नि, 10देखि माथि बढाएको छैन नि। मैले 13सम्म पठाएको छु क्या, त्यो 15 लाख सेलेरी आयो, ओटी हानेर हानेर मर ओटी हानेर 15 लाख आउँदाखेरि 13 10तिर पठाएको छु मैले 1 लाख।
उम्, उम्, अँ, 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 भ्यालु थियो।
त्यतिखेर जस भ्यालु थियो नेपालमा पैसा 1 लाखले नि धेरै क्या धेरै।
अनि फेरि त्यति बेला फेरि अब रेमिट्यान्स गर्नु अलिक गाह्रो हुन्थ्यो नि त,
रेमिटेन्स थिएन, कुनै रेमिटेन्स थिएन त्यतिखेर।
ब्याङ्क जानु पर्थ्यो होइन।
अँ।
त्यो हानाको थियो, हानाले चाहिँ दिएको थिएँ हाना।
अँ, त्यही त ब्याङ्क अब फेरि त्यो पनि के अरे अब के अरे ऊ के भन्छ काम गर्ने बेलामा जानु पऱ्यो, जब ब्याङ्क जानु भ्याइँदैन, त्यति बेला त बाध्यता जस्तो थियो कि।
अँ अँ केबी हानाले चाहिँ सुविधा दियो त्यतिखेर।
त्यही त, त्यो फेरि त्यो ब्याङ्कमा जानु पऱ्यो नि त, फेरि काम गर्नुपर्छ फेरि अब अँ
ब्याङ्कमै गएर ट्रान्सफर गर्नुपर्ने क्या, त्यो ब्याङ्कमै त्यो पनि त्यो हाम्रो त्यो थोङजाङ हुन्छ नि, थोङजाङ घुसारेर त्यहाँ ट्रान्सफर गर्नुपर्ने
अँ अँ
ए।
ब्याङ्कमै।
तर अहिले त अब हात हातमा मोबाइल छ नि त, त्यही भएर पनि।
स्मार्ट ब्याङ्किङ थिएन नि भाइ त्यतिखेर, दुःख पाइयो नि।
मैले पनि ब्याङ्कबाटै गएर पहिले चाहिँ गरेको छु। पछि चाहिँ त्यो के अरे आए के अरे यो जिएमई आएपछि चाहिँ, तर त्योभन्दा अगाडि त ब्याङ्कमै गएर ब्याङ्कबाटै पठाउनु पर्थ्यो। इजी एकाउन्ट के भनेको थियो नि, अब त्यो चाहिँ फेरि डे नाइट गरेरलाई त अब
ठिकै भयो।
नाइट भएकोलाई गएर गयो, तर डे डे हुँदा त कसले जानु।
एक दिन हप्नै पऱ्यो यता 1 लाख हाम्रो एक कति 70 76 हजार त काट्ने भयो त होइन, बेसिक त जाने भयो।
अन्त
भरे त फेरि त्यहाँ खेलकुद गरेको त्यो पैसा न फिक्सै दिन्न सबले त
त्यसले गर्दा अलि धेरै सुविधाहरू त आयो के अरे यो इन्टरनेटले गर्दा, स्मार्टफोनले गर्दाखेरि धेरै अब हातैबाट पठाउन सकियो।
अँ।
त्यसले गर्दा नि अब देश रेमिट्यान्स पनि जम्मा भयो, अब देशलाई पनि विकास मतलब हुन्छ रेमिट्यान्स जम्मा हुने एउटा आधार चाहिँ भयो।
भयो नि त। अब खै हाम्रो नेताहरूले के गर्दैछ गर्ने।
के गर्दैछ हेरौँ अब, बी पोजिटिभ होइन।
नेपालमा चलेकै रेमिटेन्सले अहिले।
अनि त्यो सही ठाउँमा पैसा ल के भयो सदुपयोग गरे त हो नि नेताहरूले पनि। खै आफ्नै गाडीतिर है, गाडी आफ्नै छोराछोरीलाई गाडी किनिदिँदै के गर्दै सक्छ।
आफ्नै गोजी भर्नमै व्यस्त।
अब छैन त होला नि, चुनाव हुँदैछ होइन।
मलाई त भर लागेन भाइ, यो जेनजी पनि काम लागेन जस्तो लाग्यो, किनभने भर लागेन,
जेनजी पनि अब बिस्तार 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 के भन्छ।
भर लाग्यो। नेपाल पहिले माओवादीले एकचोटि कस्तो गर्यो भने माओवादी पनि एकचोटि माओवादीलाई भोट दिएको मैले, भोट भनेको जिन्दगीमा त्यही एकचोटि पनि भोट दिएको छु।
अँ
अन्त त्यतिखेर त बाहिर बाहिर भयो नि त, माओवादीलाई भोट दिएको, माओवादीले के नै गर्छ होला भनेर राजनीति म आन्दोलन धेरै हिँडेँ, घोक्रो कति सुकाए पनि माओवादीको पछि, तर माओवादीले पनि देखाइदिइहाल्यो। त्यसपछि मैले न्युज पनि छोडिदिएँ क्या, समाचारै सुन्दिनँ।
एकपट्टि त्यो चुनावमा आइसकेपछि चाहिँ के धेरै ठुलै आशा थियो कि, तर पछि त्यही हो राजनीति हो अब।
अँ तिमीलाई पनि अलिकति, तिमी इलामको होइन, कहाँको पो?
मोरङ हो।
मोरङ। मोरङ। अनि तिमीलाई पनि थाहा होला नि त माओवादीले कस्तो होइन आश दिएको थियो मान्छेलाई।
हो ए हो रापताप थियो, अब के मिलेन खै थाहा छैन, तर सिद्धान्तहरू चाहिँ अब राम्रै हो। तर पछि अब उनीहरू पनि फुट्यो नि त, त्यही त अहिले जेनजी जस्तै एकता छैन अहिले।
एकता नहुनु त सोच बढी भएर
त्यो पनि होला, उनीहरू एकता भएर चाहिँ गएको हुन त फेरि विपक्षी पार्टीहरूले पनि दिएन नि त, सहजै दिएन नि त उनीहरूलाई, उनीहरूको नियम।
अँ।
विपक्षको पार्टीको चाहिँ किन सुन्नु त हो,
अनि राजनीतिमा त त्यही त हो नि, एउटाले अर्कोलाई खुइल्याउने, अर्कोले एउटा खुइल्याउने, अनि के अरे के भन्छ, हम करे लीला वो करे त क्यारेक्टर ढिला भनेको छ क्या।
कुरा होइन। त नजा, तँलाई पनि म पनि जान्न, तँलाई पनि जान दिन्न।
होइन, यस्तो मैले नेपालको राजनीति देखेको चाहिँ एउटै काम, एउटै विधेयक, एउटै नियम होइन। जस्तो मेरो पार्टीले अब म सरकारमा छु भने मैले त्यो गर्ने, तर त्यही नियम, त्यही सिद्धान्त, त्यही विधेयक चाहिँ अर्को पार्टीले ल्याउँछ भने त्यसलाई अवरोध गर्ने कि देश भाडमा जाओस् के।
सिधै क्यान्सल हानिदिने, नयाँ प्लान होइन उसले।
अँ।
फेरि ऊ सत्तामा आएर फेरि त्यही गर्ने चाहिँ फेरि त्यही हो कि उसले फेरि होइन गर्ने फेरि उसले त्यही गर्ने हो।
अघिको जति प्रोसेस भएको सबै क्यान्सल गरिदिएर न।
अनि त्यसले गर्दा पनि देशलाई चाहिँ अब देश भाडमा जाओस्, पार्टी नेतृत्व मात्रै जोगाउनु पर्ने के, त्यस्तो खालको स्थितिले पनि अलिकति देश विकास
त्यो पुरानो दलहरूमा चाहिँ त्यस्तै देखियो।
अहिले जल्दो बल्दो
होइन, अब नयाँ सिद्धान्त अथवा राम्रो भलाइको लागि भए त अब सपोर्ट गर्दा भइगयो नि, जसले ल्याए पनि त्यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
अँ। यस्तो अब देश चाहिँ राम्रो बनाओस् के हुन्छ नि। अब पुरानो त अब गरेन, नयाँले चाहिँ अब केही गर्छ कि भन्ने सोच छ होइन।
त्यो एउटा
अब सपोर्ट गर्नुपर्छ हामीले।
त्यही आश, श्वास रहन्जेल आश भन्छ, अब गरोस् भन्ने नै हो, अब नगरोस् भन्ने त अब यो त अब देश र जनताकै हितको लागि गर्ने
अँ, एकदम
नेतालाई दोष म त यो कुरामा चाहिँ हाम्रो देश बिग्रिनु नेतालाई दोषै दिन्न क्या म। यो कसले गर्दा भएको, सबै हामीले गर्दा हो क्या।
जनता।
हामीले चिन्नु पऱ्यो क्या मान्छे चाहिँ।
त्यही त, त्यही हो।
अब
होइन, जनता चाहिँ सबै चोखो, नेता मात्रै भ्रष्ट कसरी भयो भन्ने हो क्या।
मान्छे चिन्नु पऱ्यो नि त। मेन त उनीहरू पनि त्यत्तिकै पुगेको होइन नि त।
नेताको होइन, नेताको जरा भनेको जनता नै हो कि फेरि जनता सही छ भने नेता पनि सही आउने हो कि।
हो।
उनीहरू त्यत्तिकै पुगेको होइन नि त, हामीले चुनेर पठाएको हो नि त होइन ठाउँमा त। तर हामी नै अब खत्तम भएपछि त
हामी चाहिँ आफू चाहिँ हिलो अनि त्यहाँ चाहिँ कमल फुल्दियोस् क्या।
त्यो त हो कि होइन? अब चाहिँ जिन डिएनएमा छ यो पार्टी त्यो पार्टी, रुख र घामलाई छोड्दै नछोड्ने, लास्टमा गऱ्यो भने फल खोज्ने।
अनि अर्को नेतालाई चाहिँ भ्रष्टाचारी, नेतालाई चाहिँ भ्रष्टाचारी भन्ने, तर आफू चाहिँ एउटाको खाने एउटाको भोट हाल्ने भन्छ कि।
त्यही त
अँ।
होइन, यस्तो हो के, अब एउटाको त्यो चाहिँ मैले पत्रकारहरूले पनि भनेको सुनेको छु होइन, एउटाको खाने र अर्को गर्ने, त्यो पनि एउटा भ्रष्टाचार हो नि होइन। अनि भोलि गएर त उसले त्यो परिपूर्ति गर्ने त माथि सत्तामा गएरै हो, कताबाट हुन्छ बिचौलियालाई त्यो त, अनि उसले त असुल गर्छ गर्छ।
हो।
गर्ने हो।
त्यसको जरा चाहिँ आधार चाहिँ हामी जनता नै हो कि। यदि कसैले खुवाउँछ अथवा प्रभाव पार्छ भने यसको स्रोत के हो भने त त्यसलाई नि क्वेसन गर्न सक्नु पऱ्यो क्या। यसको स्रोत के हो, हामी खानु, हामी पैसामा अथवा मासु भातमा चाहिँ हाम्रो भाग्य र भविष्य बेच्दैनौँ भन्न सक्नु पऱ्यो क्या जनताले पनि खडा हुने।
अँ, सही हो।
अनि के अरे नेताले भ्रष्टाचार गऱ्यो भने चाहिँ पुरा चोखो भइदिनु पर्ने अथवा होइन विरोध गर्ने, अनि आफूले गरेर थाहा नपाउने के।
त्यही त।
के अरे सुदन किराँतीले भर्खरै देखेको थिएँ अब करोडौँ करोडौँ खर्च हुन्छ अरे के अरे ऊ के भन्छ एउटा चुनाव जित्नलाई यो अहिले व्यवस्था, यो व्यवस्थामा
शोधन गराउनु त त्यो खर्च गराउनु त हुन्छ। मेन त के हो भने यो
होइन खर्च चाहिँ फेरि कहाँ गर्ने हो त, जनतालाई गर्ने त हो, जनताले त्यो खाइरहेछ नि त अनि।
मासु भात राँगा किन काट्नु त? मासु भात किन खुवाउनु?
पेट्रोल पनि छुट्यो।
पेट्रोल
पेट्रोल किन दिनु?
अनि ए ए यस्तो हो नि त, फेरि जनताले पनि त्यो लिनु होइन, त्यो पनि त अपराध हो नि त, लिनु खानु।
त्यहीको पछि लागेर त मासु भात र पेट्रोलको पछि लागेर त नि बिग्रेको देश। अब अलिक त चाहियो नि त, माहौल चाहियो। अब सेना फेना त लानै पऱ्यो होइन।
होइन, मान्छेले के अरे जनताले चाहिँ स्वविवेक प्रयोग गर्नु पऱ्यो कि, स्वविवेक, कसैको नखाइकन कसैको नलिकन देश विकास गर्ने हो भने। अनि के अरे आफू चाहिँ रन खाने अनि त्यसपछि देश विकास हो भन्ने त्यो त भएन नि।
त्यो त
त्यो त कतै न कतैबाट त के भन्छ त, जस्तो कि तपाईँले चाहिँ अब गिलासबाट पानी खन्याउनु भयो भने त्यहाँ हावा भरिन्छ कि।
सही हो।
त्यो काहीँ न काहीँबाट के अरे परिपूर्ति भएकै हुन्छ क्या। उसले यताबाट लियो भने के अरे एउटा यो के भन्छ एउटा सिद्धान्त छ क्या, के अरे रिलेटिभ सिद्धान्त, यो आइन्स्टाइनको होला सायद, हरेक क्रियाको प्रतिक्रिया हुन्छ हुन्छ अरे क्या।
हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अरे
रियाक्सनको के हुन्छ नि, जस्तै कोरियामा यहाँको सिस्टम कस्तो राम्रो छ होइन।
हो,
यहाँ ठ्याक्कै अनलाइन भोटिङ हुन्छ।
अनलाइन भोटिङ हुन्छ ठ्याक्कै,
अब यहाँ बाउले कसलाई भोट दियो, छोराले कसलाई भोट दियो, त्यो एकअर्कामा मतलब हुन्न क्या, कुरा सेयर पनि हुन्न।
मतलबै हुँदैन। उनीहरूले त्यत्रो ठुलो बहस गरेको पनि जस्तो लाग्दैन कि, हाम्रो चाहिँ धेरै हल्ला गर्छ कि अब।
यसलाई भोट they, यसलाई भोट they, करकाप नै हुन्न, आफ्नै इच्छाले दिने हो।
हो, त्यो चाहिँ उनीहरू चाहिँ आन्दै भनेपछि आन्दै सक्यो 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 ओके।
अन्धे अन्धे यो राम्रो मान्छे छैन है भने सक्यो, यसलाई दिँदै दिँदैन क्या। तर माथि नेतालाई पनि काम गरिदिन्छ भने जस्तो होइन। भ्रष्टाचार
फेरि उनीहरूको त फेरि चुनाव प्रचार गर्ने पनि त अब को को राष्ट्रपति उठेको छ उनीहरू लाइनै के अरे फोटो टाँस्दैछ कि अब।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर हुन्छ।
अर्को हाम्रोमा त अर्कोले भेट्यो भने अर्को च्यातिदिनु बेर छैन। त्यो एउटा ऊ त सिस्टम त हो नि, त्यो पनि सिक्नुपर्ने कि, सिक्नुपर्ने कि।
सिस्टम छ, सिक्नुपर्ने हो।
भ्रष्टाचार गऱ्यो भने फेरि अब थुनिदिइहाल्छ त,
अँ, राष्ट्रपति होस् कि जे होस् होइन।
थुनिदिइहाल्छ। त्यस्तो कानुन हुनु पऱ्यो नि त।
हो, हाम्रो त
भर्सक त्यो त्यसलाई नै थुनिदिने क्या, जसले विरोध गर्यो त्यसलाई थुनिदिने हो।
अँ ए यसले चोरी खोज्दैछ है भन्ने, अनि कता कताबाट के के हुन्छ गएर ढ्याङडुङ हाल्ने छाल्ने अनि ल खाइस् विरोध गर्छस् मेरो भने त्यस्तो गर्ने कि।
त्यही हो।
नेपालको त्यस्तै छ।
होइन, यो चाहिँ सुधार चाहिँ गर्नै पर्छ अब के अरे।
20 वर्ष लाग्छ अझै मेरो विचारमा, 20 वर्ष।
अनि हामी पनि आफू पनि सजग हुनुपर्छ। हामी चाहिँ फेरि नेपालीहरू चाहिँ अरूले गरिदेला र हामी चाहिँ अब सुख चैनले बसौँला भन्ने एउटा हाम्रो सोच पनि छ। अब संसारलाई परिवर्तन गर्नुपर्छ भने आफैबाट सुरु गर्नुपर्छ भन्छ नि।
तिमी हामी भनेको 60 वर्ष पुग्दा चाहिँ चेन्ज हुन्छ, किनभने एउटा जेनेरेसन सक्नुपर्छ क्या, एउटा जेनेरेसनै मासिनुपर्छ कि, अनि मात्रै नेपाल चेन्ज हुन्छ क्या।
अँ।
अब हाम्रो पहिले हाम्रो बाउको जमानामा त अब अझै पनि त्यो रुख र घामकै पछि लागिरहेछ नि त मान्छेहरू, जति सम्झाए पनि सम्झिँदैन तिनीहरू, किनभने उनीहरू त अब पढे लेखेको थिएन होइन, केही बुझेकै छैन, दिमागै चलेको थिएन।
हो हो हो। अँ।
उनीहरू भनेको हुन्न म त रुखमै हाल्छु, हुन्न म त घाममै हाल्छु भन्ने हुन्छ क्या त्यो।
अँ, त्यो पनि हो।
हो। अँ।
अझै त्यस्तै छ त, ए त्यसले के गर्दैन, त्यो भर्खर आएको भन्ने हुन्छ क्या, सोच हुन्छ क्या अझै पनि।
हो। हो।
त्यही त एउटा जेनेरेसन सक्नै पर्छ नेपाल फेरिनुलाई।
विवेक प्रयोग गर्नु पऱ्यो, भावनामा बोकेर बोक्नु हुँदैन त्यो विवेक। हाम्रो त फेरि राजनीतिमा आवेग, उत्तेजना हुन्छ नि, घृणा, आलोचना।
मान्छेहरू के भएको नि, किन त्यति साह्रो पछि लागेको, मान्छे चिनेर भोट दिने नि।
हो।
मेन चाहिँ हाम्रो नेपालीलाई फोकस गरेर भनेको।
अनि त्यसपछि भोट दिने बेलामा आँखा चिम्लिने, अनि त्यसपछि उहाँ भ्रष्टाचार गऱ्यो केही गरेन भनेर गुनासो पनि फेरि गर्ने। त्यति बेला के अरे भोट हाल्ने बेला विवेक पुर्याएको भए त, अनि विवेक पुर्याएको भए त होइन, त्यस्तो हुँदैन थियो नि त नि। अनि हाम्रो सुनिल सरको चाहिँ के छ यसो, के चुनाव आउँदैछ, भोट हाल्नु जाने हो कि?
अब चुनाव त अब म अब चितवनको मान्छे होइन, चितवनमा भनेको चाहिँ अब हाम्रो रवि हो होइन।
अँ अँ अँ
रवि दाई
उहाँ चाहिँ अब एकदम मानेको होइन, एकदम हाई हाई रवि दाई हाई हाई भन्छ।
अहिले त बालेन कुलमान मिसिरहेछ।
झन् हुन्छ नि अब कस्तो भयो भन्दाखेरि अब अलिकति चाहिँ चुट्न लागेको डोरी होइन, झन् गाँठो पऱ्यो क्या, अब झन् मजबुत भयो क्या, अब सक्दैन नि फेरि।
अँ अँ अँ। तर अब के
अब जे होस् योपालि चाहिँ स्वतन्त्र पार्टीले चाहिँ आश छ, बहुमत भोट गइन्छ, हाल्ने हो गएर।
जित्छ कि भन्ने भोट हाल्नु जाने होला नि त नि।
जस्तो यो भोटको कुरामा चाहिँ स्वतन्त्र पार्टीले चाहिँ जित्नु जितोस् है होइन, तर 100% ल्याओस् क्या, आफूले सरकार 5 वर्ष चलाउन सक्ने गरेर भोट ल्याओस्, त्यो चाहिएको। जनताको चाहिँ यति चाहिँ विवेक हुनु पऱ्यो क्या,
यदि आफूले चाहेको हो भने अब स्थिति चाहियो भने एउटा जुन पार्टीलाई के अरे एउटा पार्टीलाई चाहिँ बहुमत दिनु पर्यो।
दिनु पऱ्यो, कमसेकम 9 महिनामै सरकार नटुटोस् त्यो।
त्यही त, त्यस्तो चाहिँ नहोस्। अनि त्यसले चाहिँ अब के अलिकति ब्लास्टिक चेन्ज ल्याउने एउटा खालको अब नियम कानुन पनि परिवर्तन गरेर संविधानै चेन्ज गरेर जान सक्ने हुन्छ नि त। तर रविलाई पनि फेरि थुप्रै आरोप छ।
फटा हो नि मान्छे पहिले, अहिले सुध्रे हुनु मात्रै हो।
होइन,
म चाहिँ त्यही भन्छु क्या, किन हावा नचली पात हल्लिन्न।
यस्तो अब अहिलेसम्म अब नेपालमा अब कतिवटा अदालत छ होइन, अहिलेसम्म तिनीहरूले चाहिँ हुन्छ नि त्यो के त्यो ठग गर्यो त्यसले त्यो प्रुफ निकाल्न सकेको छैन अहिलेसम्म। अब अस्ति अब जे होस् अब हर्क साम्पाङलाई पनि म मान्छु होइन, अब जे होस् मान्न त मान्छु, म चाहिँ उसलाई चाहिँ के भन्छु भन्दा अब हुन्छ नि अब आफ्नो अब नयाँ पार्टी खोल्नु भएन, अब यता नमिले पनि अब हुन्छ नि आफ्नो पार्टीको चाहिँ हुन्छ नि अब त्यो उ त्यो गरेर होइन अगाडि बढाउनु के हुन्छ नि। अब त्यो कहाँ कहाँ गएर त्यो भाषण गर्छ नि, अब त्यहाँ गएर चाहिँ हुन्छ नि आफ्नो पार्टी चाहिँ अगाडि बढाउनुहोस् के, म चाहिँ त्यो भन्छु कि त्यो अरूको त्यो खुट्टा तानेर काम छैन, अब अरूको खुट्टा अब तान्दै बसेर अब जान्छ।
फेरि त्यही पुरानै प्रवृत्ति आयो कि होइन, पहिले नेताहरू फेरि गाली गरागर गर्छ नि।
त्यही त। यस्तो कि अब मेन कुरा अब के भन्छु भन्दा अब यो हुन्छ नि अब जुन अब अस्ति अब जेनजी आन्दोलनमा नि अब त्यत्रो अब हत्या गर्यो हाम्रो यो गृहमन्त्री प्रधानमन्त्री होइन, उनीहरूको बारेमा चाहिँ एक शब्द बोले छैन होइन। अनि अहिले फेरि अब के भन्ने अब एकदम त्यो चाहिँ एकदम उतै गरिरह।
नयाँको बारेमा चाहिँ
म त सुन्दिनँ भाइ, न्युजै सुन्नु छोड्दैन क्या। यसो फेसबुकमा आयो, टिकटकमा यसो हेरिहाल्ने हो, अनि झ्याउ लागिहाल्छ। ए के त्यो,
अनि
हुनु चाहिँ फेरि अलिकति सामाजिक सञ्जालमा चाहिँ अलिकति नेगेटिभिटी नै अलिक बढी बिक्छ कि, त्यसकै भ्युज बढी आउने, त्यसकै चासो राख्ने मान्छेले।
किन मान्छेहरू के यो हर्क साम्पाङको बारेमा एक शब्द बोल्दा म भाइरल हुन्छु कि भनेर अहिले जुन छ नि, अस्ति बालेन आउँदाखेरि अलिकति एउटा शब्द लेखिदिने अनि त्यसको पछि लाएर नेगेटिभमा त्यसले ठिक्क एउटा क्लिप सुनेर चाहिँ कि त्यसले नराम्रो बोलेको मात्रै ट्याक्क। अब त्यो गहिराइमा जाँदा धेरै अर्कै छ नि त, गहिराइमा पस्यो भने जुन छ नि ट्याक्क ल्यायो अनि हाइलाइटलाई आफू भाइरल बन्ने क्या उसको थ्रुमा।
हाइलाइट नेगेटिभ।
त्यस्तो ट्रेन्डिङ चलायो क्या मान्छेहरूले। आफू चाहिँ अब उनीहरूले चाहिँ नराम्रो पारेर आफू बढ्नु खोज्यो क्या। धेरै मान्छे त्यस्तो देखेको छु मैले।
त्यही त अहिले फेरि के अरे हर्क साम्पाङले चाहिँ अब संस्कृति पार्टीबाट चाहिँ नयाँहरूको कुलमान, बालेन, रवि गाली।
गाली गरिन्छ हो, मलाई त थाहा छैन यार।
यस्तो अब त्यो
उस किन गाली गर्नु, उनीहरूको पनि त खोल्नु पायो त होइन।
होइन यस्तो के अब केही महिना अगाडि होइन, अब हाम्रो हर्क साम्पाङ सर त्यो हाम्रो यो के भन्छ अरे कुलमान घिसिङसँग जानुभएको थियो हाम्रो पार्टीमा आउनु भनेर, त्यो अब सबलाई थाहा। अनि अब उहाँ जानु भएन, उहाँले हुन्छ नि अब आफ्नै पार्टी खोल्नुभयो। अनि पछि अनि अब रविसँग जाँदाखेरि अनि फेरि अनि के भन्छ अरे एमसिसी यस्तो के आरोप लाउनु भयो। अब त्यही त म चाहिँ अब के भन्छु भन्दा अब उहाँ चाहिँ अब हर्क साम्पाङको पार्टीमा गएको भए चाहिँ एमसिसी भनेर आरोप लाउँथे कि नै।
एमसिसीको। ए होइन, यस के अरे आफू के अरे बोलाउने सुरुमा अनि आएन पछि अनि आरोप लाउने त्यस्तो खालको देखियो।
होइन यो हर्क दाईको चाहिँ के छ भने एउटा बानी नराम्रो, राम्रो सही त सही भन्नु पऱ्यो नि त। म त दाईसँगै हिँडेको पहिले, म त आइगएँ कोरिया, दाईले पनि दिने भोट होइन, हिँडेको हो।
ए
तर दाईको बानी चाहिँ के नराम्रो भने सिद्धान्त एकदम राम्रो छ, सबै मन एकदम राम्रो सफा सबै, बढी बोलिदिन्छ क्या दाई फेरि।
राम्रो छ, राम्रो छ, त्यही भन्छ सबैले।
किन बोल्नु बढी, उनीहरूको पनि पायो त होइन। तर मनको कुरा मनमा राख्ने, तर बुढोले मनमा राखेको कुरा चाहिँ राख्दैन।
बढी मुखर भयो क्या।
खर्रो, एकदम खर्रो, किन प्याच्च भनिहाल्ने अरूलाई, किन भन्नु त्यसरी।
अनि राजनीतिमा त अलिकति कुटनीतिक होइन, संयमता, नम्र भएर अलिकति बोल्नुपर्ने क्या।
सोझो पनि, धेरै सोझो र आँडे पनि हुन्न क्या मान्छे। दाइ फेरि एकदम सोझो, अब कट्टर, एकदम कट्टर होइन। अब त्यही भएर बढी प्याच्च बोलेपछि अब उनीहरूले भित्रको कुरा थाहा छैन नि त। हाम्रो अब सँगै हिँडेको मान्छे मलाई थाहा छ, अब जति दाइको बानी यस्तै हो भने थाहा छ नि त, अरूलाई थाहा छैन नि त।
थाहा छैन।
यसो समाचारको भरमा बोल्ने हो होइन, बोलेको भरमा चिन्ने उनलाई। अन्त नजानेपछि त ए मान्छे त खत्तम रहेछ भनिहाल्छ नि होइन।
अलि बढी अलिक ओभर कन्फिडेन्ट हो कि होइन, मै हो, म जति राम्रो कोही छैन,
त्यस्तो घमण्ड गर्नुहुन्न क्या मान्छेले, घमण्डले कुर्छ नि त।
अरू म ठिक, अरू सबै गलत भने।
मान्छेको बुढोको सोचाइ चाहिँ राम्रो लाग्छ मलाई,
होइन, त्यो एउटा उहाँको कर्म के अरे श्रम त राम्रो छ, सिद्धान्त राम्रो छ।
उसको सिद्धान्त राम्रो हो।
भुइँ मान्छे भएर चाहिँ अलिकति मतलब हुन्छ नि काम गर्न अब पछि नसर्ने, आफै अघि सर्ने मान्छे खालको मान्छे, त्यो त एकदम राम्रो सराहनीय छ। तर अलिक अहिले आएर चाहिँ बढी अलिकति अरूको विरोध गर्ने होइन, त्यस्तो खालको प्रवृत्ति चाहिँ अब पुरानै पार्टीहरू जस्तो देखियो।
त्यस्ता नाथे भन्छ त नि,
त्यस्तै शब्दहरू पनि फेरि के गुइठे होइन, अनि अनि अनि
त्यस्ता नाथेहरूको अझ होइन।
भाग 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 थु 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 थु
अनि म त सुँघाइ पो दिन्छु भने
होइन।
मलाई एउटा मन परेको गुइठे एउटा गीत दाइको होइन, अनि एउटा त्यस्ता नाथे
गुइठे। अनि फेरि त्यो अलिकति मतलब हुन्छ नि बच्चा जस्तो कि, अनि शोभायात्रा भन्नु पर्दैन अनि उपमेयरले के, अनि त्यति त भन्नुपर्छ नि।
सिकाएकोलाई पनि भन्नुपर्ने हो, नभने पनि त होइन मनमा राख्नुपर्ने, तर भनिदिइहाल्यो ठिकै छ उसले बुझ्यो।
चित्त दुखाइ होइन सानो सानो कुरामा।
छोरी मान्छे जस्तै के हो है सोच्दा है।
त्यस्तो हो कि। अनि हुन त फेरि अब बालेन, हर्क, हाम्रो कुलमानले पनि एउटा के भन्छ विरोध गर्ने चाहिँ एउटा भावभूमि चाहिँ तयार गरे कि जस्तो पनि लाग्छ घरिघरि। कस्तो लाग्छ यहाँहरूलाई?
मैले त हेरेको छैन भाइ।
होइन, बालेनले चाहिँ अब एकपल्ट त लुसिफर नै भयो, त्यति बेला पहिलेको रकजक त अहिले त्यति छैन।
यस्तो भयो, बालेनले एउटा मिस्टेक गर्नु मेन
अलिकति बालेन फेरि नयाँहरू चाहिँ बोल्न अलिकति खप्पिस के, जस्तो बालेनले पनि के अरे के भन्छ सिंहदरबार जलाइदिन्छु।
त्यो स्ट्याटसमा बोलेर त्यो जुन छ नि आफूले
अनि अस्ति भर्खरै पख अमेरिका, पख एमाले, पख काङ्ग्रेस
लेखेको छ र, म त हेर्नु छोडेको छु।
भाइरल भएको थियो त्यो कुरा।
किनभने बालेनको त कस्तो लाग्छ भने
अनि फेरि ऊ चाहिँ फेरि मतलब हुन्छ नि पब्लिकमा फेरि खासै अब अहिलेसम्म इन्टरभ्यू पनि दिएको छैन।
फिल्डमा नसक्ने रहेछ, इन्फ्रास्ट्रक्चर लेख्ने।
फिल्डमा नसक्ने कि अलिकति मतलब हुन्छ नि पब्लिकसँग अलि रिटच हुने, अलिकति त्यस्तो खालको चाहिँ अलिकति पहुँच सबैको नपुग्ने, अलिकति मतलब हुन्छ नि भित्रै बसेर अलिकति सबै चलाउने खालको के त्यो चाहिँ अलिकति आजसम्म चुनाव जितेदेखि एउटा इन्टरभ्यू अथवा जनताको मतलब जवाफ हुन्छ नि एउटा पब्लिकप्रति रेस्पोन्स पनि नदिएको कि अहिले त्यो चाहिँ
खै अलि खै अब त्यो त अब
अलिक रहस्यमय अलिकति त्यो चाहिँ पछि आयो फेरि सत्तामा पुगेपछि अलिक डेन्जर हुने हो कि।
बालेनको त एकदम कस्तो खालको छुरा क्या, छुरी छुरा त्यस्तो लाग्छ मलाई चाहिँ।
ऊ त फेरि परदेश खारेज भनेको भनेको सुनेको थिएँ।
प्रदेश खारेज, म त प्रदेश चाहिँ खारेज किन गर्नु पऱ्यो
त्यही त। फेरि अहिले फेरि के स्वतन्त्र पार्टीले पनि के अरे परदेशको बारेमा खुलेर आएको छैन फेरि, त्यो के गर्ने फेरि अर्को द्वन्द्व हुने हो कि।
त्यो ऊ त
अनि मान्छेले त फेरि अहिले त के अरे नयाँ अर्को नयाँ जेलेन्स्की भन्दैछ होइन, जेलेन्स्कीले जस्तो होइन, जेलेन्स्की त बढी राष्ट्रवादी भएर चाहिँ अब फेरि लडाइँमा अथवा हुन्छ युद्धमा होमिदियो भने त गाह्रो होला।
को
नयाँहरूलाई चाहिँ त्यसरी के भन्छ अब त्यस्तो शङ्का गरिरहेछ कि।
खै अब के भन्छ, म चाहिँ अब नेपालको कन्डिसन अलिक सुध्रेपछि घर जाने भनेको, अब यस्तो तरिकाले त भाइ
नेपाल कोराइपछि अझै लामो होला जस्तो छैन।
यतै पो बे गर्नु पर्ला जस्तो फेरि।
अस्ति जेनजी आन्दोलनपछि त अलिक एक खालको निराशा त भएको छ नि होइन अलिकति।
जेनजीले पनि त केही नापेन नि त, नाप्छ जस्तो लागिरहेको त केही नापेन, झ्याउ लाग्न थाल्यो अहिले त मलाई त।
होइन अलिक के अरे त्यो अलिक बालेन शैली जस्तो भयो कि घ्राङ गुडुङ गर्ने तर निर्माण चाहिँ नगर्ने कि। अनि अर्को हाम्रो रवि पनि अलिकति बोल्न मुखर क्या, यो जुन नयाँ भन्नुपर्छ नि होइन, ऊ चाहिँ अब गृहमन्त्री दुईपटक भएर पनि यो गर्छु त्यो गर्छु भने तर खासै नगर्ने कि।
होइन
त्यही भएर पनि के अरे के भन्छ अब सदन गएर पनि म सबलाई ठेगान लाउँछु भन्यो तर केही गरेन। तर उता त्यही भएर डरले कि केले हो काङ्ग्रेस एमाले मिलेर सत्ताबाट निकालिदिइहाल्यो।
गर्न दिन पऱ्यो नि त। फाइल खोल्दाखेरि अब त्यो आर्जु देवाको त्यो तपाईँको के भन्छ अरे त्यो भुटानी शरणार्थीको त्यो खोल्दाखेरि, त्यो कान्तिपुरको त्यो खोल्दाखेरि, अनि अब त्यो खोल्छ भने चाहिँ अन्त एउटा अब त्यो चाहिँ बाहिर अब आयो को त्यो मेन हुन्छ नि, अब त्यो आयो भने चाहिँ अनि त्यहाँबाट अब त्यो के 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 त्यो झुटो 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 केस लगाइदिने
अनि त्यही त के पो सहकारी काण्ड मच्चेको होइन, सहकारी काण्ड मच्छ नि त्यहाँदेखि होइन,
अनि हालिदिइहाल्ने, त्यही त।
त्यही त सहकारीमा फेरि उसले पनि त्यो एउटा खालको भावभूमि चाहिँ उसले तयार गरिदियो कि गरेको रहेछ।
गरेको रहेछ तर अब प्रुभ गर्नु सकेन, त्यही
अब त्यही भएर सत्तामा जानु हतार गरेको हो कि त्यस्तो पनि देखियो होइन।
त्यो थाहा छैन हामीलाई, केही थाहा छैन। हामीले त बाहिर न्युज आएको मात्रै सुन्ने हो नि त, केही थाहा छैन हामीलाई त। अब त्यही अब
अनि अर्को कुरा चाहिँ अर्को रविलाई कम्प्लेन गर्नु हुन्छ नि, राम्रो त एकपल्ट त राम्रै हो अथवा हुन्छ नि नयाँ नयाँ सोच आएर अब के अरे गरेको हुने, तर उहाँ चाहिँ एउटा मिडियामा पनि पत्रकार भएको हिसाबले उहाँ त अरूलाई सचेत गराउने मान्छे त, उहाँ तिमीले यहाँ गल्ती गर्दैछौ, फलानाले यहाँ गल्ती गर्दैछ, यहाँ चाहिँ के अरे यस्तो हुँदैछ भनेर सचेत गराउने मान्छे हो नि त। त्यही भएर फेरि उसले चाहिँ आफैले पनि अब त्यो मतलब हुन्छ नि नागरिकता पासपोर्ट लगायतका कुराहरूमा चाहिँ मिस्टेक गरेको रहेछ कि।
खै मान्छे म भन्दैछु त, राम्रो मान्छे चाहिँ होइन है, यसो त्यो हुन्छ नि छेपारो जस्तो क्या, छेपारो जस्तो रङ फेरिदिने टाइपको क्या
अनि उसको फेरि अमेरिकातिर पनि कतिपय आर्थिक कारबारहरू अलिकति मचाएको रहेछ होइन।
काण्ड मचाएको थियो।
त्यसले गर्दाखेरि खै कसलाई विश्वास गर्ने हो?
विश्वास गरिहाल्ने खाले मान्छे चाहिँ होइन, विश्वास गर्नुपर्ने अब हर्क दाई हो। अब हर्क दाईको बोली कडा छ, उसलाई चाहिँ फेरि पत्याउँदैन क्या मान्छे, सक्दैन भन्छ नि त।
होइन यो नयाँहरू चाहिँ अलिकति आवेग उत्तेजनाले नै अघि आएको जस्तो त्यो बढी बिक्छ अरे के।
देशले देश बनाउने भनेको एउटा हर्क दाईले मात्रै बनाउँछ क्या। यति ठाउँमा पुग्यो भने त्यो दाईले एउटा भ्रष्टाचार गर्दैन, गर्नु चाहिँ गर्दैन, बढी बोल्ला, फेरि देश बिगार्नु पनि सक्छ दाईले।
तर उहाँको फेरि अलिकति हक्की होइन अलिकति
फेरि इन्डियाले हस्तक्षेप गर्नु सक्छ क्या दाई आउने बित्तिकै, किनभने त्यो
जस्तो उहाँको फेरि बोली फेरि अलिक कडा छ कि फेरि नरम अलिकति यसो ब्यालेन्समा सन्तुलन मिलाएर लाने है।
कडा छ भरे इन्डियाले त्यस्ता नाते सक्छ भन्छ भने इन्डियाले सिधै युक्रेन जस्तो बनाउनु सक्छ क्या।
होइन केपी ओली पनि त हक्की हो नि त सब होइन। अनि उहाँले पनि के अरे सार्वजनिक कार्यक्रममै जेनजीले आन्दोलन गर्दैछ भनेको त्यो एउटा के अरे उसलाई रिपोर्ट गरेको थियो। जेनजी भनेको चाहिँ माई खाने भाँडो हो भनेको थियो। अनि हेर्नु त अहिले हालत होइन त्यस्तो हुन्छ कि अलिकति उमा त सबैलाई संयम गरेर
अलिकति सबै यो माइन्ड चाहिन्छ क्या माथि
माइन्ड चाहिन्छ कि। त्यो एउटा मान्छेले के अरे अब के भन्छ उसले बोलेर तत्काल प्रतिक्रिया नहाल्नु, तर मान्छेले भित्र सोचेर इख राखिरहेको हुन्छ कि ए पख तैँले त्यसो भन्ने हामीलाई भनेर ट्याक्कै। अनि जेनजीकै जस्तो आन्दोलन भयो भने त होइन। रवि चाहिँ कसरी उदाएको हो भने मैले अब हामीले सबैले हेर्दाखेरि मिडियादेखि, तर उहाँको पनि फेरि त्यो गाली नै हो कि, गाली नै गर्ने अर्कालाई मतलब हुन्छ नि फलानाले यस्तो गर्यो फलानाले यस्तो गर्यो पख के अरे टुँडिखेलमा राखेर नाकको डाँडीमा घुमाएर दिन्छ।
मिडियादेखि आएको नि र एउटा
त्यो अब भन्नै पर्यो त अनि भ्रष्टाचारीहरूलाई।
एकचोटि पहिले रविको एउटा केस चलेको थियो नि, साथी मारेको केसमा, त्यो आफ्नै मिडियाको केसमा।
ए आफ्नै अँ।
त्यतिखेर पनि आन्टी लभरले, आन्टी छ नि, आन्टीहरूले निकालेको हो नि त। मैले त त्यतिखेर थिएँ यो दाइ चाहिँ ठिक छैन है, ठिक छैन जस्तो लागेको थियो क्या। त्यतिखेर के एउटा जेलमा परेको थियो नि त, सबैले आन्दोलन गरेर निकालेको नि त, जनताले निकालेको नि त उसलाई।
हो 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 हो।
त्यतिखेर मिडियामै थियो नि त रवि।
मिडियामा अलिकति खबरदारी गर्ने भनेर चाहिँ उहाँले अब हुन्छ। फेरि नेपालमा चाहिँ कस्तो भने अलिकति राम्रो काम गऱ्यो भने
त्यो प्रचण्डले को यो प्रचण्डले गरेको भन्थ्यो, तर किन के त हात छ नि त्यसको साथी किन त्यत्तिकै सुसाइड गरेर मऱ्यो भन्थ्यो, तर खै के गरेर मऱ्यो भित्र भित्र भित्रै लुकायो त्यो केस सुल्टीको क्या।
हो। हुन त भिडियो आएको थियो के अब। त्यो खै के अब जनताकै दबाबले गर्दाखेरि अब जनतामा राम्रो प्रभाव, जनताले चाह्यो भने त जे पनि हुनसक्छ।
त्यतिखेर होइन भाइ म चाहिँ गइनँ आन्दोलनमा, हाम्रो दिदी जानुभयो क्या। दाइ दिदी किन जानुहुन्छ, त्यो को तपाईँ राम्रोसँग चिन्नुहुन्न किन जानुहुन्छ, ए जानुपर्छ रविलाई जानु सबै क्या। अब त्यस्तो क्रेज थियो क्या।
होइन, जनतामा चाहिँ राम्रो प्रभाव पारेको।
मैले त भनेको दिदीलाई, दिदी किन जानुहुन्छ त्यो अब को को त्यो पनि कोही मान्छे होइन होइन, नजानुहोस् भन्दा पनि जानुभयो क्या।
अनि अब यो के अरे अब यो मिडियाहरू पनि अहिले एकदम बढी नेगेटिभिटी बढी फैलाउने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। किनभने अब स्टेटमा जाने उफ्री उफ्री कराउने के, गाली गर्ने, त्यही भएर पनि अलिकति मान्छेलाई भड्काउन चाहिँ भड्किनु सजिलो हो कि होइन। कतिपय पोजिटिभ कुराहरू पनि हुन त अब नेपालको मिडियाहरू मात्रै हेरिन्छ, अरू मिडियातिर पनि त्यसरी यस्तो खालको आवेग हुन्छ नि, गाली गर्ने त्यस्तो हुन्छ कि।
इन्डियामा हुन्छ, एउटा नेपालमा हुन्छ, कोरियामा हुन्छ जस्तो लागेन मलाई त्यति साह्रो चाहिँ। नेपाल जति इन्डिया र नेपालमा त फिक्सै हुन्छ त्यस्तो।
गाली गर्ने ड्याङ्की ड्याङ होइन।
ए के के हो के।
होइन, मलाई चाहिँ लाग्छ कस्तो लाग्छ भने यो मिडियाहरूले चाहिँ अब इन्फर्मेसनहरू एक हिसाबले एउटा संयम तरिकाले दिने हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ मिडियामा गएर चाहिँ गाली गर्ने, भडास पोख्ने, मान्छेलाई भड्काउने होइन, त्यस्तो खालको अलिकति त्यस्तो खालको मिडिया चाहिँ मलाई भएको हो कि जस्तो लाग्छ कि। त्यही भएर पनि अलिकति जेनजीहरूलाई अब सपोर्ट त्यसले चाहिँ अलिक जेनजीले जुन खालको उग्र व्यवहार देखायो नि, ए यिनीहरू चाहिँ खतमै रहेछ अब केही होइन भनेर ग्राङ गुडुङ ब्राङ गुडुङ।
जेनजीले राम्रो एउटा जेनजीको कन्सेप्ट नै मलाई एकदमै मन परेको होइन, झन् संविधान के विघटन भन्छ नि, जस्तै अब चाहिँ जनताले चाहिँ नै प्रधानमन्त्री चुन्ने पाउने सिस्टम उनीहरूले लागु प्रत्यक्ष कार्यकाल भनेको थियो नि, त्यो एकदम मन परेको।
हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति।
तर चाहिँ
त्यो त पहिले माओवादीको माग थियो नि त, तर एमाले र काङ्ग्रेसले दिएन नि त।
अनि जेनजीले त चान्स पाएको थियो त नि, जस्तै चान्स पाएको थिएन त।
त्यति बेला होइन, एमाले काङ्ग्रेसले त्यतिखेर नै उ गरिदिएको भए यो खालको स्थिति आउँदैन थियो कि भन्ने नि त। एउटा कम्तीमा हाम्रो समस्या चाहिँ एउटा संसदीय व्यवस्था पनि हो कि त्यहाँ चाहिँ भागबन्डा हुन्छ, हिसाब किताब हुन्छ।
अनि सुशीला कार्कीलाई चाहिँ मेन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै गल्ती हो क्या जेनजीको। किन त्यो मर्न आँटेको बुढीलाई बनाएको त फेरि भोलि फ्याट्टै मऱ्यो भने फेरि एक महिनामै होइन मन्त्री चेन्ज गर्नुपर्ने हुन्छ।
हो।
अब त्यो किनभने जति बुढापाका हुँदै गइयो नि एउटा एउटा हाम्रो दिमागमा नि एउटा त्यो हुन्छ नि न्युरोनहरू मरिसकेको हुन्छ क्या, कति सोच्ने शक्ति नै पुग्दैन क्या, एक कोरो हुन्छ यो ईर्ष्यापना जस्तै जति बुढो हुँदै गयो यो बाल्यकालको हामीलाई व्यथा लाग्दै जाने रहेछ क्या।
हो।
बाल्यकालमा कति आरिसे हुन्छ होइन, कति ईर्ष्यालु हुन्छ, बुढापाका त्यस्तै हुन्छ क्या।
केटाकेटी हुन्छ भन्छ क्या।
हामी यङ जस्तो मान्छे हुन्छ नि त्यसले फ्लेक्सिबल भएर सोच्नु सक्दैन क्या बुढापाकाले, त्यो बनाउने नै बुढापाका त।
होइन, प्रत्यक्ष कार्यकारी भयो भने चाहिँ कम्तीमा एउटा पार्टी अथवा त्यो व्यक्तिको सिद्धान्त चाहिँ 5 वर्षसम्म लगाउनु पाउँछ कि, अनि जनताले पनि उसको सही काम अब हेर्नु पाउँछ र उसले पनि सही एउटा आफ्नो फुल्ली आफ्नो के अरे काम देखाउन सक्छ कि। यो चाहिँ अब 10 महिना 12 महिना 1 वर्ष जान्छ, अनि त्यो आफ्नो सिद्धान्तै कम्प्लिट भएको आउँदैन, अनि उसको आलोचना मात्रै हो, अनि टेस्टेड भन्यो।
त्यो त हो।
अब 5 वर्ष एकजनाको कसैको पुगेको छैन।
यो त खै के हो, माओवादीले जिते त्यस्तै भइरहेछ भाइ। माओवादीले जब जित्यो नि सबैलाई, तर पनि 100% ल्याएन नि। माओवादी जब आयो नि पार्टीमा, त्यहाँदेखि कसैले पनि 5 वर्ष चलाएको छैन क्या।
होइन, यो त के अरे 2007 सालदेखि त्यस्तै हो।
के भएको नेपालको सिस्टम छ नि होइन?
त्यही भएर योपालि घन्टीलाई चाहिँ जिताउनुपर्छ, घन्टीलाई।
घन्टीलाई अब जिताउनुपर्छ, तर फेरि
घन्टीले जित्दैन भाइ 100% त,
घन्टीले जित्यो भने फेरि यो
जित्दै जित्दैन।
के हावा कुरा गर्छ तपाईँहरूले।
किन जित्दैन थाहा छ? नेपालमा कसैको पनि औकात छैन 100% ल्याउने कुनै पनि पार्टीको, त्यति साह्रो इमेजै छैन त कसैको। अनि रविको पनि अब चितवन जित्ला, काठमाडौँ जित्ला, सबैले जित्ला होइन। धरानतिर उयो हर्केले जसरी जितिहाल्छ, एउटा त सिटै आयो भने त्यहीँबाट अब कुर्तीको। अनि उता छ नि अति हाम्रो त्यो शेरबहादुर देउपा अङ्कल, उसको ठाउँमा उसले जितिहाल्छ, केपीले झापामा
गोपी हमाल।
हजुर बा, हजुर बा,
जितिहाल्छ। अनि त्यस्तो भएपछि कसरी आउँछ त 100%? जनताको मेन छ नि मेन्टालिटी चेन्ज हुनु पऱ्यो क्या, मेन्टली चेन्ज हुनु पऱ्यो क्या जनताको मेन्टल।
योपालि डडेलधुरामा नै हार्छ के,
अहिले त्यो हाम्रो नेपालमा भएको छ त 20 वर्ष लाग्छ भन्दा एउटा जेनेरेसन सक्नु पऱ्यो क्या।
योपालि चाहिँ शेरबहादुर देउवा हार्छ के डल्लैधुराबाट हार्छ कि योपालि।
एक ठाउँ न एक ठाउँ जितिहाल्छ पैसा
होइन, यो संविधान बनाउँदाखेरि नै
पैसा तिरेर जित्छ त्यसले त।
सागर ढकालले जित्छ योपालि त्यहाँबाट।
पैसा पेलेर जित्छ हौ।
होइन, हाम्रो यो राजनीति अब फेरि हुने त फेरि संसदीय व्यवस्थाकै के अरे चुनाव हो यो।
त्यही हो, उस्तै पुरानै हो।
फेरि त तरलता त हुन्छ।
त्यही पुरानो सिस्टम आएको अस्ति बुझिसक्यो। सुशील कार्कीले मिल्दैन भने सकिएको। त्यसले बालेनले सबभन्दा मिस्टेक गरे यसमा बालेन हो क्या।
त्यही खेलाडीहरू नयाँ आउने व्यवस्था त्यही हो, अनि त्यही त हो नि फेरि।
बालेनले होइन मिस्टेक गरेको, बालेनले यसो सोच्यो होला यो त जनताले चुनेको पार्टी त खत्तम हुन्छ, पछि म पावरमा पुगेर मैले केही गर्नु सक्दिनँ सोचेँ जस्तो लाग्यो।
होइन, मलाई नै फेरि गोक्रे ठ्याक ल्याउने होला भन्ने पनि होला उसको।
किनभने अहिलेको सिस्टम त पावरमा पुगेपछि त जे गर्नु पनि पायो नि त। आफ्नो मान्छेहरू त मान्छे कुट्दै हिँड्यो होइन, पैसा लुट्नु पनि पायो, मान्छे कुट्दै त्यो छुटाउनु पनि पायो, आफ्नो मान्छेहरूको सबै हेर्नु पनि पायो।
कार्यकारी भएपछि त। हो, त्यस्तै त भयो त अहिलेको।
त्यही सोचिरहेको होला नि त, त्यही भएर त नआएको होला ऊ।
दुई तिहाईको सरकारले त्यही त गर्यो नि, आफ्नोलाई जोगाउने अरूलाई भड्काला मार।
यस्तो हो नि त, त्यो प्रधानमन्त्री भनेको अब 5 वर्षको हुने हो। अब त्यहाँ अब केही क्षणको लागि मात्र हो त्यो भनेको, अब एकचोटि मात्र उठ्न पाउँछ होइन त्यो प्रधानमन्त्री।
होइन, ऊ भएको भए अहिले उसले संविधानै यो छ नि, जनताले चुन्ने सिस्टम ल्याउनु सक्थ्यो क्या। जेनजीले भन्ने बित्तिकै आएको भए
हो, त्यति बेला त आलु तातोमै फलाम
उसले एक साइन गरेको भए लु अबदेखि अर्को 6 महिनापछि जनताले नै ट्याक्कै एउटा मात्रै प्रधानमन्त्री, डाइरेक्ट प्रधानमन्त्रीको चुनाव हुन्थ्यो क्या, राष्ट्रपति कोरियामा हुन्थ्यो, त्यो सिस्टम हुन्थ्यो नि त। उसले त त्यो चाहेन नि त।
अहिले त धेरै धेरै मेनिपुलेट भइसक्यो अहिले त।
अब त ऊ सुशीला कार्कीले त अब त संसदीय विभाग भएर संसदले अब त्यो सांसदले चुनेर प्रधानमन्त्री बनाउने भयो क्या, आफ्नै खुसी।
अँ।